फर्स्ट क्वेसन नै के सोध्छु भन्दाखेरि, यति राम्रो नेपाली कसरी बोल्न सक्नुहुन्छ?
कसले फर्स्ट किन भन्नुभयो? पहिल्यै भन्नु पर्थ्यो।
You're co-founder of Smart Pani.
हजुर, को Founder हो। हाम्रो चाहिँ मेन चाहिँ रेन वाटर हार्भेस्टिङ, आकाशे पानी सङ्कलन प्रविधि। अहिले के छ भने सबै रुफ रोडहरूमा आकाशे पानी त्यही जान्छ, त्यो सुवरमा जान्छ, सुवरमा रिभरमा जान्छ, इन्डिया जान्छ। हाम्रो बागमाटी भनेर is a sewer basically. काठमाडौँमा कति अलि पानी पऱ्यो भने त सब ब्रिजेसहरू क्लोज हुन्छ।
अहिले पानी पऱ्यो। यो एनए बियर, टेल मी, के हो यो एनए बियर भनेको?
एनए बियर भनेर नन अल्कोहलिक बियर होइन, अल्कोहल नभएको बियर हो होइन।
Non alcoholic beer is also good way to quit alcohol हो एउटा। Save water, start drinking beer. I think you took it seriously टाइपको। नेपालमा म्यासिभ मान्छेहरू विदेश गइरहेका छन् होइन, नेपालमा केही छैन भनेर। अनि त्यस्तो बेलामा चाहिँ कोही विदेशी मान्छे नेपाल बसेर नेपालमा के अरे बिजनेस गरिरहेको छ।
बाहिर जाने भनेर it always looks rosier on the other side.
नेपालमा बसेर काम गरेको भने सबभन्दा फ्रस्ट्रेटिङ कुरा चाहिँ के लाग्छ? Tyler, welcome to our podcast.
Thanks, happy to be here.
कसरी टाइलर कि टाइगर के हो? How do I pronounce it?
Tyler भन्नु, कहिलेकाहीँ टाइगरलाई भन्नु पनि मिल्छ।
ए ल, सो मेरो आज प्लान चाहिँ मैले कम्प्लिटली नेपालीमा गर्ने प्लान हो होइन, ठिक छ नि?
हुन्छ,
हजुर नेपाली बोल्न कम्फोर्टेबल हुनुहुन्छ?
समस्या छैन, होइन,
समस्या छैन? ह्रस्व दीर्घ पनि मिलाइदिनुहुन्छ?
हुन्छ।
ओके, सबभन्दा त्यसो फर्स्ट क्वेसन नै के सोध्छु भन्दाखेरि, यति राम्रो नेपाली कसरी बोल्न सक्नुहुन्छ?
कसले फर्स्ट किन भन्नुभयो? पहिल्यै भन्नु पर्थ्यो।
नेपालीहरूको प्रब्लम थाहा छ, हामी नेङ्ली छ नि त।
तर मैले होइन 2006तिर होइन, 2006 भनेर युएसमा म आएको थियो विद्यार्थीको रूपमा। युएसमा स्टडी अब्रड प्रोग्राम हुन्छ होइन, अनि 6 महिना यता बसेँ।
कुन स्टडी यो?
स्टडी अब्रड त्यो प्रोग्राम चाहिँ स्कुल फर इन्टरनेसनल ट्रेनिङ होइन, त्यो उनीहरू ग्लोबली संसारभरि नै कार्यक्रम चलाउँछ होइन।
फुल ब्राइट भनेन हजुरले?
त्यो पछि हो होइन, त्यो सुरुमा त्यसमै थियो।
ए हो, ए ओके, सरी।
अनि त्यो हुँदाखेरि दिनको 3 घन्टा भाषा सिक्नु पर्यो होइन, अनि त्यस 3 महिनाको लागि।
ए त्यो 3 महिनाको लागि?
अनि त्यसपछि 1 महिनामा इन्डिपेन्डेन्ट स्टडी भनेर पनि छ। अनि त्यो 3 महिना बस्दाखेरि पनि नेपाली परिवारसँग बस्नु होइन है। अनि त्यो मेरो नेपाली परिवार अहिलेसम्म मेरो परिवार जस्तै भनौँ न, अस्ति मदर्स डे पनि बनाउन गएको होइन। त अनुहार एकदम राम्रो छ। अनि मेरो बुवा त्यति बेला बित्नु भयो होइन, तर राम्रै मान्छे, उहाँलाई धेरै सिकाउनु भयो होइन। अनि दाइ पनि सिकाउनु भयो। सो मैले धेरै सिकेँ त्यति बेला। अनि पछि चाहिँ फुल ब्राइटमा आएको होइन, कलेज ग्रेजुएट गरेपछि फुल ब्राइटमा आएको थियो, युएसको कलेज युनिभर्सिटी भनेर 4 इयरको ब्याचलर्स फुल ब्राइटमा आएको थियो।
कलेज भनेको 4 इयरको ग्रेजुएट गरेर फेरि फुल ब्राइटमा आउनुभयो मास्टर गर्नको लागि?
मास्टर्स होइन, युएसको फुल ब्राइट चाहिँ अलिक डिफ्रेन्ट छ, 10 महिनाको रिसर्च प्रोग्राम होइन, कुन संस्था होइन, कुन टपिकले रिसर्च गरेर आउने।
ए ओके।
त्यति बेला मैले आकाशवाणी सङ्कलन प्रविधिको त्यो इकोनोमिकको सिनेरियो भनेर रिसर्च गर्न आएको थियो। अनि त्यति बेला दुईवटा कारणले सिकेँ हो, तिनवटा कारण। त्यो परिवारसँग मैले 5 महिना पनि बसेँ फेरि होइन। अर्को चाहिँ मैले कहिले पनि त्यो इन्टरभ्यू लिँदाखेरि ट्रान्सलेटरहरू लागेको थिएन, नबुझेको भने त लेखेर ल्याउँथ्यो अनि हेल्प माग्थ्यो होइन। अनि अर्को चाहिँ त्यति बेला मैले नेपाली साइक्लिस्टहरू, नेपालमा धेरै राम्रो साइक्लिस्टहरू, उनीहरूसँग बिहानै बिहानै 6 बजे साइक्लिङ गएको। अनि उनीहरूले इङ्ग्लिस सिक्यो, मैले नेपाली सिकेँ।
नाइस। अनि फुल ब्राइटमा 10 महिना बस्नुभयो?
10 महिना बसेँ।
अनि यो 3 महिना बसेर फर्किँदाखेरि चाहिँ हजुरलाई दिमागमा थियो कि अब म नेपालै आउँछु, फेरि आउँछु, केही कारण खोजेर भन्ने थियो कि अपर्च्युनिटी मतलब परिस्थितिले त्यो संयोग मिलाइदियो कि फेरि 10 महिनाको लागि आउनु पाउनुभयो?
अब फेरि आउँछु भनेर हो होइन, तर मेरो सिनियर इयरको कलेजमा मेरो पनि त्यो युएसको पानीको पोलिसीहरूमा धेरै पढेर थियो, अनि त्यो पनि राम्रै भइरहेको थियो होइन। अनि म आऊ कि नआऊ, ल मैले नेपाल एकदम मनपर्छ भने फुल ब्राइट अप्लाई गर्छु होइन। सो गरेँ अनि जित्यो। अनि फुल ब्राइट यस्तो फुल ब्राइट जितेपछि त आइहाल्ने हो होइन।
ओके, हजुरको के को थियो के अरे युएसमा ब्याचलर डिग्री चाहिँ?
इकोनोमिक्स।
इकोनोमिक्स।
हजुर।
अनि तर वाटरमा चाहिँ इन्ट्रेस्टेड हुनुहुन्थ्यो पहिलेदेखि?
सो इकोनोमिक्सको धेरै किसिमको इकोनोमिक्स छ। मेरो चाहिँ भन्नुपर्ने भने वातावरणको इकोनोमिक्स होइन, वातावरण, इन्भाइरोमेन्टल।
के को? ओके,
सो त्यसमा पनि मैले फोकस गरेको युएसको वाटर पोलिसी। यो
युएसको वाटर पोलिसीमा ब्याचलरमा हजुरले फोकस गर्नुभयो।
हजुर, यो सिनियर थिसिस लेख्दाखेरि होइन, त्यो सिनियर थिसिस पनि जर्नलमा पनि पब्लिस गरेँ मैले।
अनि 10 महिना चाहिँ त्यही वाटरमै गर्नुभयो नेपालमा?
हजुर।
अनि अनि त्यसपछि 10 महिनासम्म चाहिँ अनि नेपाली एकदमै दामी नै तरिकाले सिकिदिनु भयो।
हजुर।
तर हजुर फेरि नेपालको ज्वाइँ पनि हो।
हजुर।
होइन, त्यो फेरि कताबाट कनेक्ट भयो?
अब त्यो फुलब्राइटमा हुँदाखेरि मेरो बुढी भनेर शैली बस्नेत हो। शैली बस्नेत चाहिँ समावेशी महिलाहरूको टिममै थियो त्यति बेला। त्यो 10जना सगरमाथा चढेको थियो होइन, 10जना महिला त्यो 2008मा होइन ऊ थियो। अनि उनीहरूलाई अलिकति त्यो भेटेको कता बाइक रेसमा कि कतातिर भेटेँ होइन। अनि पछि चाहिँ फन्ड रेजिङ चाहिँ हेल्प गर्न गरे हो होइन।
हजुरले?
अनि पछि साथी भयो, उनी छडेपछि चाहिँ साथी भयो होइन। अनि त्यसरी भेटे हो। अनि धेरैजनाले जिस्काउँछ टाइलर जय भएकोले नेपाली सिक्यो हो होइन। मैले भनेको नेपाली सिकेकोले भएर भेटे हो। अनि त्यसपछि भएको साँच्चीकै त त्यो होइन, त्यो रेस थियो, प्रेस कन्फरेन्स, किन जहिले पनि रेसमा प्रेस कन्फरेन्स हुन्छ, ल विदेशीलाई बोल्न लाउँछ भने मैले उठाएर नेपालीमा बोलिदिएँ भने त अनि त्यसपछि कुरो भएको थियो।
ए ओके। सो कति 2000 यो 6मा त आउनुभयो यो के अरे फुलब्राइटमा 7-8मा चाहिँ।
फुलब्राइट चाहिँ 7-8।
सो 2024 अलमोस्ट कति भयो?
हजुर। बाफ्रे, हिसाब गर्नै सक्दैन, टाउको दुख्यो। 16 घन्टा, 16 वर्ष, घन्टा भएन, 16 वर्ष।
इकोनोमिक्स पढेको मान्छे 16 वर्ष। 16 वर्ष। सो 16 वर्षमा त अहिले के के गरिसक्नुभएको छ हजुरले नेपालमा?
हजुर, अब सुरुमा त ल फुलब्राइट सकेपछि फेरि आउनै पर्ने हो। किन भन्दाखेरि त्यति बेला मेरो नेपाली साइक्लिस्टको साथी एसियन गेम्स यतै थियो। अहिलेसम्म एसियन गेम्स त त्यति वर्ष मात्रै थियो, एसियन माउन्टेन बाइक च्याम्पियनसिप्स भनेर, सरी एसियन गेम्स थियो, एसियन माउन्टेन बाइक च्याम्पियनसिप्स यतै थियो, चोबरमै थियो होइन। अनि सबजनालाई म चिनेँ, हेर्न आउनुपर्छ भनेर जसरी भयो भने आउँथ्यो। युएसमा गएर अलिक कन्सल्टिङ गरेर 2 महिनाको लागि आएको थियो। अनि युएनडब्लुएफपीमा काम गरेर 3 वर्ष, 2.5 वर्ष होइन, नेपालमा बसेर होइन कुनै कुनै गरेँ।
नेपालमै बसेर?
तर युएनडब्लुएफपीमा अब अफिसै भर्खर सर्यो, तर पहिले हेर्दाखेरि त्यो रुफभरि नै गार्डनभरि नै सोलर प्यानल्स थियो, त्यो चाहिँ मेरो काम थियो।
ए ओके।
सो त्यति बेला नेपालको सबभन्दा ठुलो सहरमा सोलर सिस्टम थियो त्यति बेला।
सबभन्दा ठुलो सहर?
सहरमा, सहर अर्बन सोलर सिस्टम।
ए ओके, कता कुन ठाउँमा?
रुरलमा कतातिर एउटा त्योभन्दा अलिक ठुलो थियो होइन, तर त्यही युएन वर्ल्ड फुड प्रोग्रामको अफिसमा त्यति बेला लोड सेयरिङमा।
ए ओके, त्यही पुल्चोकमा?
हजुर, पुल्चोक पाटनमा त्यो अहिले छैन, अहिले त आइओई भन्दा अलि माथि, आइओई र पाटन ढोकाको बिचमा
त्यसपछि 3 वर्ष हजुर त्यहाँ चाहिँ के अरे सोलरमा उसमा चाहिँ काम गर्नुभयो।
सोलरहरू, सस्टेनेबिलिटीहरू।
त्यसपछि स्मार्ट पानी।
त्यसपछि स्मार्ट पानी। हजुर,
I think अहिले चाहिँ अब त्यसमै काम गरिराख्नु भएको छ होइन? यो को फाउन्डर अफ स्मार्ट पानी।
त्यसमा हजुर को फाउन्डर हो। स्मार्ट पानी चाहिँ प्रायः मेरो फुलब्राइटको रिसर्चको बेसमा गऱ्यो।
ओके, सो स्मार्ट पानीले के गर्छ?
स्मार्ट पानीले दिगो पानीको व्यवस्थाको प्रविधि चाहिँ गर्छ होइन।
दिगो सस्टेनेबल।
सो हजुर
मलाई च्यालेन्ज भयो यार।
भने ल, तर हाम्रो चाहिँ मेन चाहिँ रेन वाटर हार्भेस्टिङ, आकाशे पानी सङ्कलन प्रविधि। त्यो चाहिँ मान्छेले स्मार्ट पानी सुनेर स्मार्ट पानी त्यसो चिन्छ होइन। अनि हामी धेरै रेन वाटर हार्भेस्टिङ गर्न त गर्छौँ होइन। अर्को पनि वाटर फिल्ट्रेसन, हामी धेरै वाटर फिल्ट्रेसनहरू पनि गर्छ। होटेलको लागि प्लास्टिक बोतल नकिन्ने फिल्टर गर्छौँ, स्कुलको लागि क्लिन ड्रिङ्किङ वाटर हामी 300वटा स्कुलमा क्लिन ड्रिङ्किङ वाटर चाहिँ दिइसक्यो। अनि अर्को चाहिँ घर घर रेस्टुरेन्ट त्यस्तै टाइपमा वाटर फिल्टरहरूमा राखेर छ।
ओके, सो यसलाई चाहिँ
अनि लास्ट चाहिँ वेस्ट वाटर ट्रिटमेन्ट, फोहोर पानीलाई पठाउने, इन्डस्ट्री हस्पिटलहरू त्यो खोला पठाउने भन्दा पहिले क्लिन गरेर पठाउने कि रियुज पनि गर्ने सिस्टम पनि गर्छ।
यसलाई चाहिँ वान बाई वान गरेको कुरा गरौँ है त। I think सबभन्दा पहिला चाहिँ यो रेन वाटर हार्भेस्टिङ मलाई सबभन्दा इन्ट्रेस्टिङ लाग्यो होइन।
हुन्छ
मैले के के बुझेँ हजुरसँग कपाल अफ टाइम भेटिसकेपछि म भन्छु नि, हजुर त्यसमा मलाई एड गर्नु है त। सो पानी पर्छ, पानी पर्दाखेरि चाहिँ अब जेनरली हामीले घरहरूमा देख्ने भनेको अब कसैको सानो ठुलो पाइप हुन्छ, तल भुइँमा झर्छ बस्छ होइन।
हुन्छ,
हजुरले चाहिँ त्यो पानी पर्दाखेरिको चाहिँ सो छतमा पानी कलेक्ट गरिदिनुहुन्छ अनि त्यो पानीलाई चाहिँ कतै लिएर आएर के अरे मतलब जमिनमा राइट वेमा चाहिँ डिस्पोज गरिदिनुहुन्छ, त्यो हो।
त्यो चाहिँ पार्ट अफ it होइन। सो हाम्रो मेन चाहिँ पहिले चाहिँ चाटबाट पानी चाहिँ तपाईँले भन्नुभएको त्यो पाइपमा त्यो झराइदिने, पाइप चाहिँ मिलाएर एक ठाउँमा झराइदिने, त्यो पहिलेको पानीलाई अलिकति फाल्नुपर्छ होइन। त्यसपछि हाम्रो स्यान्ड फिल्टर भएर ट्याङ्कीमा जाने। सो घरमा भएको ट्याङ्कीमा पहिले त्यो जाने होइन,
यसो पानी के अरे परिसकेपछि कलेक्ट भएको पानी चाहिँ फिल्टर के अरे घरको ट्याङ्कीमा जान्छ, फिल्टर गरेर।
हजुर फिल्टर गरेर होइन। अनि मान्छेले त्यो चलाउन पाउँछ होइन। एउटा भनौँ न, अब मलामसी आउने भन्दा पहिले स्ल्यास अहिले पनि छ होइन, किनभने त्यो भरिले त्यो लगिदियो होइन त्यो मलेम्सीको। सो पानी परेको बेलामा मलेम्सी खास त्यस्तो आउँदैन। 15%को घरहरूमा ट्याङ्कर वर्षभरि नै किन्नुपर्छ होइन काठमाडौँमा।
15%, 15%।
अनि त्यो भने त वर्षभरि नै ट्याङ्कर किन्नुपर्छ भने 6 महिनाको रेन वाटर चलाउन मिल्छ भने आफ्नै ट्याङ्कीमा फिल्टर र अलिकति पाइपिङ मात्रै चाहियो भने त्यो पैसा बचाउने हो होइन। सो त्यसको प्रिन्सिपल हो। अनि त्यसपछि तपाईँले भन्नुभएको जमिनभित्र पठाउने होइन, त्यो चाहिँ नेक्स्ट स्टेप हो होइन। अनि त्यो चाहिँ ट्याङ्कीको भरि भएको पानीमा इनर छ कि कन्ने त्यसमा पठाउने हो होइन।
ए
फिल्टर गरेर कलेक्ट गरेर नो अक्सिजन भएर इनरमा जाने हो।
कि अक्सिजन भएर नो।
नो अक्सिजन भएर, त्यो अक्सिजन हाई भएर त्यो रेन वाटरलाई सिधै रुफबाट सिधै वाटर भएको इनरमा सिधै खसाल्नु हुँदैन। त्यो अक्सिजनहरू भएर फोर्स भएर it actually block the flow, can block the flow of water in the well. So पहिले have to systematically do it.
ए A so अलिकति पानी ट्याङ्कीमा हाल्ने, ट्याङ्कीमा फुल भइसकेपछि त्यो पानीलाई चाहिँ इनारमा हाल्ने। अब कति घरमा त इनारै हुँदैन।
सो त्यसमा त अब सुर नै जाने हो कि त्यो त अब त अप्सन छैन, ठाउँ छैन होइन। तर एउटा कुरा चाहिँ मान्छेले 10,000 लिटरको ट्याङ्की भएर 70% of the rain water they collect and use मनसुनमा होइन।
तर कतिको माइन्डसेट चाहिँ कस्तो हुनसक्छ भन्दाखेरि चाहिँ मेरो इनारले मलाई के अरे 12 महिना पानी दिन्छ होइन, मलाई यो रेन वाटर हार्भेस्टिङ किन गर्नु पर्यो भन्ने टाइपको लजिक जान सक्छ नि त होइन। वाइ यो किन महत्त्वपूर्ण चाहिँ किन? लास्ट टाइम हजुरसँग कुरा गर्दाखेरि चाहिँ हजुरले यसलाई सहरको वातावरण, यो सुएज सिस्टमको पर्सपेक्टिभबाट, फ्युचरिस्टिक कुराबाट, लङ टर्मको पर्सपेक्टिभबाट चाहिँ हजुरसँग कुरा गर्दा ए यति धेरै इम्पोर्टेन्ट रहेछ, यसो त खासै सोचिन्न नि त, जेनरली सोचिन्छ नि त, मसँग पानी किन्न, मलाई पानी बचाउन मन छ, फाइनेन्सियली अलिकति बेटर हुन्छ भनेर पानी बचाउने हो। तर कतिपय कन्टेक्समा त अब या अलिकति वेल अफ फ्यामिलीलाई त ठुलो कुरा पनि नहोला होइन, 1700 1800 2500मा चाहिँ यो ट्याङ्करको पानी आउँछ क्या होइन।
हो।
सो तर त्यो अलिक साँघुरो सोचाइ भयो, अलिकति ब्रोडन गर्ने हो भने चाहिँ किन यो साँच्चीकै इम्पोर्टेन्ट छ नि?
सो यो चाहिँ दुईवटाको लेभलको कुरो गर्नु छ। इन्डिभिजुअल लेभलमा अब कुनै कुनै क्लाइन्टलाई इन्डिभिजुअलको मात्रै फाइदा भनेर कन्भिन्स गर्न सक्दैन। अब त इनर चल्ने कि बोरिङ छ, बोरिङ छ भने त बोरिङको पम्पिङको कस्ट, फिल्ट्रेसनको कस्ट अलिक घटाउँछ है फेरि, किनभने बोरिङको पानी फिल्टर गर्नलाई गाह्रो छ कहिलेकाहीँ, स्पेसली यो अपार्टमेन्टहरूमा होइन।
एक्सपेन्सिभ पनि छ।
सो हामी अपार्टमेन्टहरूसँग कलेक्सन रेन वाटर कलेक्सन गरेर उनीहरूको फिल्ट्रेसन र पम्पिङ कस्ट घटायो होइन, त्यो चाहिँ एउटा कुरा होइन। तर गरेर कुनै कुनैमा it's hard है। तर सोसाइटल पर्सपेक्टिभबाट दुइटा चाहिँ हेर्नुपर्छ। एउटा चाहिँ पानीको क्वान्टिटी होइन, यिनीहरूमा जमिनभित्रको पानी। यो सिटी बनाउने भन्दा पहिले हाम्रो बहालहरूमा उनीहरू रेन वाटर के गर्यो भने रेन वाटर बाहिर पठाएर भरिमा गएर भरिमा त जमिनभित्र गइदियो, सब हाउस होल्ड सबहरू सबै यिनीहरूको पानी पुग्थ्यो होइन। नपुग्ने कारण के हो भनेर त्यो नपुग्ने कारण चाहिँ हामी इनरबाट पानी लिएको मात्रै होइन, इनरबाट जान नदिएको हो,
इनारबाट पानी जान नदिएको।
जान नदिएको। इनर आकाशे पानी इनरमा आकाशे पानी जमिनभित्र चाहिँ आकाशे पानी जान नदिएको हो। किनभने अहिले के छ भने सबै रुफ रोडहरूमा आकाशे पानी त्यही जान्छ, त्यो सुवरमा जान्छ, सुवरमा रिभरमा जान्छ, इन्डिया जान्छ, त्यही नै हो। पहिले ग्राउन्डमा बिस्तारै सोच्दै गयो हो पानी बस्थ्यो होइन। इनर सुकेको कारण चाहिँ हामी इनर युज गरेको होइन, बोरिङ चाहिँ सुकेको कारण चाहिँ बोरिङै युज गरेको, बोरिङ चाहिँ कम्प्लिटली डिफ्रेन्ट सिस्टम हो होइन। तर इनरमा म एउटा नम्बर चाहिँ भनिदिन्छु होइन, टोटल रुफटप एन्ड रोड्स भनेर काठमाडौँमा there is more rain than if 365 days a year भनौँ न, 400 million liter day supply गर्न सकिन्छ। जस्ट पानी परेको एभ्री रुफटप एभ्री रोडमा divide by 365 days a year. So total rainfall, that surface area 365 days a year भन्नु त्यो 400 million liters a year plus हो। त्यो पहिले सम पर्सेन्टेजमा नेचुरली जमिनभित्र गइदियो होइन, अहिले जाँदैन। इन
कन्क्रिट अहिले नजानु कारण चाहिँ कन्क्रिट रोड्स।
कङ्क्रिट रोड, सुवर। तर यो नेपालको मात्रै प्रब्लम होइन, यो त न्युयोर्क, फिलाडेल्फिया, युरोप सबै त्यहाँ चाहिँ उनीहरूले पहिलेको त्यहाँ नेपालको सेम सिस्टम थियो। सो त्यो चाहिँ एउटा कुरा चाहिँ पानीको क्वान्टिटी होइन। अब इनर सुक्ने जान थालेको एउटा होइन। सो इनरमा हामी पहिले इनरमा पानी युज पाउँथ्यो, अहिले छैन पानी होइन।
अर्को चाहिँ हाम्रो बागमाटी भनेर is a sewer, basically 90% sewer हो, होइन? अनि जमिनभित्रको पानी पनि अलिक सुवर कन्टामिनेसन हुन्छ, वेस्ट वाटर हुन्छ, होइन? अनि अहिले वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट नै छैन भन्न मिल्छ। अब बिस्तारै बिस्तारै त्यो गुहेश्वरी ट्रिटमेन्ट प्लान्ट अनलाइन हुन लागेको, दुई तिनवटा अनलाइन हुन लागेको, होइन? त्यो अनलाइन हुन लागेको चाहिँ टोटल चाहिँ वेस्ट वाटर ट्रिट गर्नलाई 50 million litre a day भनेर, होइन, म्याक्सिमम्, होइन? अब काठमाडौँ भ्यालीको डिमान्डमा, युज डिमान्डमा 450 million liters a day। अनि मान्छेले पानी घरमा युज गरेर सबै बस्दैन, बाहिर जान्छ सुवरमा। सो त्यो चाहिँ ट्रिट हुँदैन। ल, अब 450 मिलियन लिटरको वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट बनाइदियो भनेर, होइन? ल, सबै घरको वेस्ट वाटर ट्रिटमेन्ट ट्रिट भयो, होइन? पानी पर्ने बित्तिकै त्यही त्यही ट्रिटमेन्ट प्लान्ट जान्छ, के हुन्छ? चल्दैन। अनि त्यो भनेर सानो कुरो होइन, त्यो त मनसुनभरि नै सानो रेन्जमा भयो भने चल्दै चल्दैन। सो त्यो चाहिँ ओभरफ्लो भयो।
ओभरफ्लो भयो। त्यो त हजुरले it's different perspective है। हजुरले के भनिराख्नु भएको छ भन्दाखेरि चाहिँ इनारमा पानी किन सुकिरहेको छ भन्दाखेरि चाहिँ जुन पानी माथिबाट आकाशबाट पर्छ, त्यो जमिनभित्र जानै सकेको छैन, त्यो चाहिँ नाली नाली हुँदै खोलामा जान्छ, खोला हुँदै इन्डिया समुद्र जान्छ। जब कि के हुनुपर्ने थियो भन्दाखेरि पानी चाहिँ जमिनले सोसेर जमिन पनि पानी रिच हुनुपर्ने थियो। अनि त्यही पानी नै इनारमा कलेक्ट भएर हामीले फेरि युज गर्ने हो।
हजुर।
अब त्यसको सोल्युसन, त्यो प्रब्लम चाहिँ अब नेपालको मात्र होइन कि हरेक विकसित सहरको प्रब्लम हो। किन भन्दाखेरि मोर कन्क्रिट, मोर गर्दाखेरि चाहिँ I think त्यो वाटर म्यानेजमेन्ट ड्रेनेज, ड्रेनकै थ्रु जान्छ अनि खोलामा गएर उहाँ हुने हो, होइन?
हजुर हजुर, त्यो जमिनभित्र सुक्ने मात्र होइन, त्यो सिटी फ्लडिङ, अर्बन फ्लडिङ। अब काठमाडौँमा कति पानी, अलि पानी पऱ्यो भने त सब ब्रिजेसहरू क्लोज हुन्छ, ऊ हुन्छ, होइन?
अँ, अहिले पानी पऱ्यो। अँ अँ अँ
त्यो त ठुलो समस्या हो। अब त्यो वेस्ट वाटर ट्रिटमेन्टको भए, त्यो उसको भए त्यो फ्लडिङकै प्रब्लम हुन्छ।
अँ अँ ए
एउटा 50 मिलिमिटरको स्टोर्ममा 5 बिलियन लिटर्स अफ रेनमा एकैचोटि काठमाडौँमा हुन्छ।
अँ
अनि त्यो भएर ह्यान्डल गर्ने इन्फ्रास्ट्रक्चर छैन।
कति पानी पर्छ भन्ने पनि थाहा हुन्छ, अफकोर्स टेक्नोलोजी थाहा भइहाल्छ नि, होइन? सो हजुरको सोल्युसन चाहिँ के हो त अब? जस्तै फर इक्जाम्पल हजुरले, करेक्ट if I'm wrong, मैले के बुझिरहेको छु भन्दाखेरि चाहिँ अब त्यो पानीलाई चाहिँ, रेन वाटरलाई चाहिँ बरु कलेक्ट गरेर हामीले कि त फिल्टर गरेर इनारमा हालौँ, इनार छैन भने
अब कलेक्सन हुन्छ पहिले, होइन?
अँ
एउटा कुरा चाहिँ इन्डिभिजुअल लेभलमा मात्र होइन है यो।
अँ
त्यो चाहिँ हामी एउटा चाहिँ डायलग धेरै मान्छेले गरिरहेछ, रेन वाटर हार्भेस्टिङ घर घरहरूमा कलेक्ट गर्नुपर्छ, त्यो त हो, होइन? त्यो त हुन्छ। तर गभर्मेन्टले र त्यो सिभिल सोसाइटीले पनि रेन वाटर हार्भेस्टिङ भनेर त्यो स्टोर्म वाटर, नो फ्लडिङ, त्यो फ्लडको घटाउनलाई, वेस्ट वाटर क्लिन हुनलाई, खोला बचाउनलाई पनि rain water collection at some form गर्ने भनेर त्यसको स्ट्राटेजी पनि हुन्छ। किनभने यत्रो रेन वाटर चाहिँ पऱ्यो भने त्यो सर्फेसमा गयो भने फ्लडिङ भयो भने त, होइन? अनि रोडमा के हुन्छ, कता के हुन्छ, प्रदूषण हुन्छ, होइन?
अरू के सरकारको पर्सपेक्टिभबाट, सोसाइटीको पर्सपेक्टिभबाट चाहिँ रेन वाटर कलेक्सन चाहिँ कसरी होला त अब? पोखरी बनाएर?
अब it depends, होइन? साइटमा बढ्ने हो। पहिले त यत्रो पोखरी थियो काठमाडौँमा, होइन? पर्मिएबल एरिया पनि बनाउने हो। अहिले पार्कहरू बनाएर पार्कहरू रोडको माथि जान्छ, पानी परेर पार्कमा जान सक्ने पार्कमा जाँदैन, पार्कबाट पानी नै जान्छ।
अँ अँ
त्यो पार्क फ्लड प्लेन जस्तै थाइल्यान्डमा गरेछ जस्तो, होइन? बायो डिफ्रेन्ट टेक्नोलोजिजहरू हुन्छ, होइन? त्यो पानी बेसिकली त्यो ड्रेनमा नजाने, त्यहीतिर चाहिँ जमिनभित्र बिस्तारै सोचिदिने कि कलेक्ट गरेर पछि युज गरेर पछि पठाउने भनेर पनि छ, होइन?
पछि युज गर्ने कतै कहीँ त स्टोर गर्नु पऱ्यो नि त, होइन?
त्यही त, अब हरेक काठमाडौँको घरमा 5000 लिटर, 10,000 लिटर ट्याङ्की त छ।
ट्याङ्की छ।
अनि
त त्यो त अब कम्पलसरी गर्नु, हरेकले त्यो रेन वाटर गरेर स्टोर गर्नै पऱ्यो भन्ने एउटा टाइपको नियम लाउनु पऱ्यो, पोलिसी लेभलमा कुरा गयो। यसले चाहिँ लङ रनमा चाहिँ एउटा त फ्लडको प्रब्लम भयो, होइन? सेकेन्ड प्रब्लम चाहिँ त जमिनबाट हामीले पानी के अरे ट्याङ्कीमा भर्या भरे छौँ इनारबाट, तर पानी तल गइरहेको हुन्छ, इभेन्चुली यो सब यो इनारहरू पनि सुक्नेवाला छन्।
इनार सुक्नेवाला छ, इनार सुक्नेवाला भन्दा बोरिङ नै सुक्नेवाला हो।
बोरिङ, इनार र बोरिङ फेरि फरक फरक कुरा। बोरिङ भनेको धेरै डिप भयो, इनार भनेको एउटा लेभलसम्म, होइन?
फरक फरक छ, धेरै डिप छ।
अरू के हो अब यसको लङ टर्म? अलिकति हामीले हुन त नेपालमा कोही पनि लङ टर्म छैन, होइन? सरकारदेखि जनतासम्म कोही पनि छैन, लङ टर्म छैन।
खास संसारभरि नै कोही पनि लङ टर्म छैन है, नेपाल मात्र होइन।
सो यसको लङ टर्म अरू चाहिँ के के होला जुन हामीले खासै ख्याल गरेको छैनौँ?
लङ टर्म भन्नु त अब एउटा चाहिँ क्लाइमेट चेन्जको कुरा हो, होइन?
क्लाइमेट।
क्लाइमेट चेन्जले मोडलहरू के भन्छ नेपालको, होइन?
पानी चाहिँ कम परेको त होइन होला, होइन? तर नेपालमा 80%कै पानी 4 महिनाभित्र चाहिँ पर्छ, होइन?
6 महिनाभित्र?
4 महिना।
4 महिना।
हजुर, 4 4 मन्थ्स।
80% पानी 4 मन्थ्समा।
अरू चाहिँ 7 मन्थ्स हो, होइन, अलिकति, होइन? तर के छ भने म पहिला आएको 2006मा विन्टरमा पहिले पानी पर्थ्यो। म नेपाल बसैदेखि अहिलेसम्म पाँचचोटि चाहिँ विन्टरमा नोभेम्बरदेखि मार्चसम्म पानी एक पनि परेन। यो वर्ष झन् कुरो नगर्नु, होइन, अप्रिल पनि परेन। तर यो मनसुन चाहिँ एभरेजभन्दा अबभ एभरेज पनि हुनसक्छ भनेर, अबभ एभरेज हुनसक्छ भनेर अब भन्नुभएको त्यो फ्लडिङ चाहिँ कुरो नगर्नु भनेर। तर इमेजिन नेपालमा काठमाडौँमा, अब पोखरा चाहिँ छुटेछ, पोखरामा त एक वर्षमा 4 मिटरको रेन हुन्छ, होइन? तर काठमाडौँमा त 1.5 मिटर रफली, होइन, भनौँ न। त्यसमा पहिले चाहिँ अलिकति स्प्रेड भएर पर्थ्यो। अल अफ सडनमा 4 महिनामा 90% पर्छ। अनि त्यो 4 महिनामा ड्राई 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 ग्याप हुन्छ। सो झन् पानी परेको पनि झन् इन्टेन्स हुन्छ। त्यो सोच्दै जाने ठाउँ छैन भने सुवरहरू बिग्रिन्छ।
ए सो अँ अँ
अब कहिलेकाहीँ बाटोमा ड्राइभ गरेको बेलामा you C, होइन, पानी चाहिँ रेन गरेको बेलामा रोडबाट पानी त झ्याम्मै आउँछ कहिलेकाहीँ, लाइक अ फाउन्टेन भनेर।
अँ अँ
त्यो सुवर बिग्रेको हो।
ए
अनि त्यसमा कति आउँछ त्यो फ्लडिङहरू, रत्नपार्क गएर सबजना ब्रिजमा बसेर कि त्यस्तो कतातिर क्रस गर्न नसक्ने पानी परेको भएर बागमाथि ओभरफ्लो कहिलेकाहीँ हुन्छ, होइन? Imagine that and on steroids भन्नुपर्छ, धेरै हुन्छ भनेर।
सो पानी चाहिँ वर्षैभरि डिभाइड गरेर परेको राम्रो भयो, होइन? सोच्ने बेसी मौका पाउनु। जस्तै हामीले कहिलेकाहीँ जाडोमा पर्दाखेरि, गर्मीमा पर्दाखेरि के बेमौसमी पानी पऱ्यो होला, रेनी सिजनमा मात्र पानी पर्नु भन्छौँ नि, होइन? तर टेक्निकली नेचर वाइज चाहिँ त्यो डिस्ट्रिब्युटेड रूपमा रेनफल भएको चाहिँ बेटर हो, किन भन्दाखेरि माटोले मजाले सोस्न पायो नि त, होइन?
हो।
एकैचोटि पानी पर्दाखेरि अब त्यही अघि भने जस्तै 1 लिटरमा ग्लासमा धेरै हाल्यो भने ओभरफ्लो त हुनेवाला नै भयो।
हो, तर नेपालको त अब काठमाडौँमा त त्यत्रो धेरै पोखरीहरू थियो, होइन?
के त्यो के थियो? पोखरीहरू।
पोखरीहरू, होइन, कतिवटा सुकेछ, होइन?
अँ अँ अँ
कतिवटा पानी त गएको, त्यो रेन वाटर पनि गएको थियो त्यसमा। अहिले त जाँदैन, कता कता जान्थ्यो। सो पहिले त अलिकति सिस्टम थियो, ओल्ड सिस्टम्सहरू थियो। त्यो पनि रिभाइभ गर्ने कारण चाहिँ त्यो ल हाम्रो कल्चरल हेरिटेजलाई रिभाइभ गर्ने कुरो नै एउटै छ। तर एक्चुली मोडर्न स्टोर्म वाटर म्यानेजमेन्टको, एन्टाई फ्लडिङ, वाटर सिक्युरिटीको कुरा पनि हो। यिनीहरूमा पानी छ भनेर पछि के भयो भने पानी नभएको त वाटर सिक्युरिटी पनि हुन्छ, होइन भनेर त्यो ओल्ड सिस्टमलाई रिभाइभ गर्ने भनेर चाहिँ वाटर सिक्युरिटी स्ट्राटेजी हो।
एकदमै
त्यो कल्चरल हेरिटेज मात्र होइन।
अँ अँ अभियसली।
त्यो धेरै राम्रो सिस्टम थियो है मलाई त।
पहिला अब एन्सियन्ट सिस्टम है। कस्तो थाहा के अरे, त्यही त अब हुन्छ, यो छुट्टै भर्टिकल कन्भर्सेसन हुन्छ, कसरी पुरानो टेक्नोलोजीहरू were so better than today भनेर, होइन? तर at times it's quite strange.
Certain aspects of today are better too, but yeah.
100%. So अब हजुरहरूले चाहिँ यो होल पर्सपेक्टिभको यो रेन वाटर सिस्टममा चाहिँ अहिले दिइरहेको सर्भिसेस चाहिँ इन्डिभिजुअल घरलाई हो, गभर्मेन्टलाई नै त यो सर्भिसेस त अब दिन सक्ने क्षमता त छ स्मार्ट पानीको।
अब सक्ने सक्छ, होइन? हामी ठाउँ ठाउँमा त गरेको त कुनै कुनै हस्पिटलमा ठुलो रिचार्ज सिस्टमहरू गरेछ, होइन? कुनै कुनै भाललाई पनि ठुलो रिचार्ज सिस्टमहरू गरेछ, होइन?
अँ
वार्ड के 16 17तिर चाहिँ, अनि कति पाटनतिर त्यो तिन चारवटा वार्डमा कलेक्सन रिचार्ज सिस्टम पनि बनाएको छ आइएनजिओहरूसँग र गभर्मेन्टसँग मिलाएर गरेर त गरे हो, होइन? अब गर्न सकिन्छ। हामी मात्र होइन, स्मार्ट धेरै कम्पनीहरू अब गर्न त सोच्नुपर्छ, होइन? गभर्मेन्टले त त्यो स्ट्राटेजीमा गभर्मेन्टले सोचेको छ, गभर्मेन्टले नसोचेको होइन। गभर्मेन्टले अस्ति भर्खरै एउटा जिङ्गल आएर certain type of rain water harvesting mandatory भएर भनेर सुन्यो मैले। तर एक्चुअल जिङ्गल चाहिँ सुनेको छैन के भयो भनेर। तर गभर्मेन्टको पोलिसी पनि हुँदैछ, तर अलिकति त्यो Western cities are also behind, होइन? बिस्तारै बिस्तारै उनीहरूले के भन्छ, rain water harvesting type of technologies बिस्तारै बिस्तारै हाम्रो मोडर्न सुवेज सिस्टमभन्दा अपग्रेड गर्ने भनेर rain water harvesting type of technologies are cheaper रे भनेर धेरै ठाउँमा वेस्टमा त्यस्तो आएर छ, होइन?
अहिले यो every like the whole world is going crazy around sustainability the ESG, त्यसले गर्दाखेरि पनि यसलाई अलिकति सस्टेनेबल अप्रोच भयो नि त नि यो।
सस्टेनेबल अप्रोच हो, तर कस्ट इफेक्टिभ हो। लाइक एउटा युएसको सिटीमा उनीहरू त्यो रेनले गर्दा फ्लड्सहरू, त्यो सुवेज ओभरफ्लोहरूले गर्दा उनीहरू सिस्टम चेन्ज गर्नु, अपग्रेड गर्नु परेको, होइन? अनि त्यो टोटल कस्ट भनेर मैले सुनेको अनुसारमा $10 बिलियन। उनीहरू इन्स्टेड यो पर्मिएबल टेक्नोलोजी, लाइक पानी जमिनभित्र जाने त्यस्तो रेन वाटर हार्भेस्टिङको ग्रुप अफ टेक्नोलोजिज भनौँ न, त्यसलाई ग्रिन इन्फ्रास्ट्रक्चर भन्छ एक्चुली। त्यसलाई इम्प्लिमेन्ट गरेर $2 बिलियन मात्रै हुन्छ सेम इम्प्याक्ट हुनलाई भनेर फोर टाइम लेसको कस्ट हो भनेर त इकोनोमिक इन्भेस्टमेन्ट हो। सस्टेनेबलको कुरो छोड्दैन, इकोनोमिक इन्भेस्टमेन्ट हो। नेपालको लागि झन् इकोनोमिक इन्भेस्टमेन्ट हुन्छ। त्यो पोखरीहरू रिस्टोर गरेर त्यो पार्क्सहरूमा रेन वाटर जमिनभित्र जान दियो, अलिकति त्यो त साँच्चीकै पैसा बचाउँछ instead of expanding the sewer है।
है, तर वाटर कनेक्ट हुने बित्तिकै इट्स नेचरको कुरा कनेक्टेड भयो, होइन? अनि त्यसपछि यो एन्सियन्ट ब्युटीको कुरा कनेक्टेड भयो, होइन? सस्टेनेबिलिटीको कुरा, कति धेरैको एस्पेक्टहरू कनेक्टेड छ है वाटरसँग है। यो हजुरले अनि I think अर्को हजुरको मलाई खतरा लाग्ने कामहरू चाहिँ यही टेक्नोलोजी चाहिँ अब हजुरहरू गाउँ गाउँमा स्कुल्सहरूमा चाहिँ फोकस हुनुहुन्छ होइन? 300+ स्कुल्स अघि हजुरले भन्नुभयो। सो त्यहाँ पनि मैले ठ्याक्कै हजुरको एउटा भिडियो हेरेको थिएँ स्मार्ट पानीको युट्युबमा गएर कि हुन त अलिक पुरानो हो, डेटा चेन्ज भयो होला, कि हरेक वर्ष कति कति number of kids dies because of होइन?
हो, त्यो कम भयो होला अहिले, होइन?
अनि क्या उसँग कनेक्ट गर् त्यो भिडियोले चाहिँ, जस्तै फर इक्जाम्पल कति बच्चाहरू फोहोर पानी खाएर बिमार भएर घर बस्छन्, जसले गर्दाखेरि चाहिँ उनीहरूको मेन्टल र फिजिकल ग्रोथ कम हुन्छ, जसले गर्दाखेरि देशलाई पनि लङ रनमा घाटा हो।
हो।
नयाँ generation is not getting to go to school more often, होइन? पानी त हरेक दिन खाने कुरा भयो। सो अहिले चाहिँ कस्तो स्मार्ट पानीले चाहिँ यो रुरल एरियाजको कलेजेसहरूलाई चाहिँ कसरी कस्तो सेटिङमा इम्पावर गरेर छ यो क्लिन वाटरको कन्टेक्समा?
हामी चाहिँ त्यो रेन वाटर हार्भेस्ट चाहिँ गर्दैन खास, होइन?
अलिक डिटेल भनिदिनु ल।
त्यो भिलेजहरूमा स्प्रिङ वाटर हुन्छ, होइन? गर्नु गर्छ, होइन? तर यो चाहिँ ड्रिङ्किङ वाटरको लागि हो, होइन?
ओके।
हामी चाहिँ त्यो स्कुल हेरेर त्यो स्कुलको अप्रोप्रिएटको फिल्टर चाहिँ हालिदिन्छ, होइन? लाइक अङ्क चिम्लेर आरओ चाहिँ हाल्दैन, रिभर्स अस्मोसिस चाहिँ हाल्दैन, होइन? खास कुनै पनि स्कुलमै रिभर्स अस्मोसिस चाहिँदैन, होइन? हामी चाहिँ गएर प्रपर के स्यान्ड फिल्टर गरेर अर्को पनि ब्याक्टेरियाहरू हटाउने, त्यो स्कुलले ह्यान्डल गर्न सक्ने फिल्टर हालिदिन्छ, होइन?
रेन वाटरै हुनुपर्छ भन्ने जरुरी छैन, स्प्रिङ वाटरलाई पनि।
छैन, यो स्प्रिङ वाटर भयो भने स्प्रिङ वाटर हुन्छ। यो चाहिँ डिफ्रेन्ट टेक्नोलोजी हो, होइन? रेन वाटर भनेर डिफ्रेन्ट टेक्नोलोजी हो, होइन? अनि हामी वाटर फिल्ट्रेसन धेरै गर्छौँ, होइन? स्कुलहरू मात्र होइन, घर घरहरूमा, काठमाडौँमा, होइन, होटेलहरूमा। तर त्यो स्कुलले मेन्टेनेन्सको स्किल र खर्च चाहिँ थाम्न सक्ने फिल्टर चाहिँ हालिदिन्छौँ। त्यसपछि हामी 5 वर्ष हामी हेरिदिन्छौँ। तर एउटा ठाउँमा गएर एउटा स्कुलमा गर्दैन, होइन? पाँचवटा स्कुलमा एकैचोटि गर्ने हो। किन त्यो पाँचवटा स्कुल गऱ्यो भने अलिकति त्यो वरिपरितिर चाहिँ नलेज हुन्छ, होइन? डिमान्ड पनि क्रिएट हुन्छ, होइन? सो हामी केही कम्पनीसँग मिलाएर गरिदिन्छौँ कि बाहिरबाट फाउन्डेसनहरू पनि मिलाएर गरिदिन्छ, तर लोकल गभर्मेन्ट पनि मिलाएर पनि गरिदिन्छ, लोकल गभर्मेन्टले अलिकति। तर त्यो गर्दा गर्दा हामी स्टुडेन्टहरूलाई पनि सिकाउँछौँ, टिचरहरूलाई पनि सिकाउँछौँ, हात कसरी धुने, यो फिल्टर के हो, कस्तो हो, के छ। अहिले मेरो टिममा दुई तिन ठाउँमा यही गर्दैछ, होइन?
एकदम सोफिस्टिकेटेड टेक्नोलोजी हो।
छैन, एकदम सिम्पल हो, स्यान्ड फिल्टर हो खास, होइन?
के हो यो?
तर पछि चाहिँ युभी लाइट हालेर स्यान्ड फिल्टरले 98 100%को ब्याक्टेरिया हटाउँछ, होइन? स्प्रिङ वाटरको लागि त्यो पुगिहाल्छ, होइन? तर अलिकति हेभी मेटल भएको ठाउँमा युभी लाइट पनि हालिदिन्छु त्यो एक्स्ट्रा प्रिकसनको लागि। अनि आर्सेनिक भएको चाहिँ हामीसँग एउटा स्पेसल मिडिया छ आर्सेनिक हटाउनलाई, होइन? तर सोफिस्टिकेटेड नै छैन।
अनि यो चाहिँ अनि कस्तो, मतलब एकदम ठुलो स्पेस लिने, अकुपाई गर्ने टाइपको ठुल्ठुलो कस्तो मैले जस्तै
दुईवटा तिनवटा 500 लिटरको ट्याङ्कीको स्पेस छैन हो, एउटा भइहाल्छ अलरेडी, होइन? स्कुलमा त एउटा छ, सो दुईवटा सानो त्यति 500 लिटरको स्पेस। तर त्योभन्दा पनि स्टुडेन्टलाई धाराहरू, खानेपानी धाराहरू, होइन, छैन। एउटा स्टुडेन्टलाई एउटा ट्याप हुनुपर्ने हो, अरू 50वटा स्टुडेन्टलाई एउटा ट्याप हुनुपर्ने हो। सो 300वटा स्टुडेन्टलाई छवटा ट्याप।
ए छवटा टाइप।
अनि हाइट पनि मिलाउनु पर्छ, सानो बच्चालाई सानो ट्याप, ठुलो बच्चालाई ठुलो ट्याप। त्यो पनि सबै गरिदिन्छ।
त्यो सबै हजुरले गरिदिनुहुन्छ?
किन भन्दाखेरि त्यो फिल्टर हालेर मात्रै के काम छ, होइन?
अँ अँ
सिकाउने त होइन। धेरै धेरै त अहिले त्यही गरेर धेरै मान्छेले धेरै राम्रो काम गर्छ, हामी मात्रै होइन है, हामी धेरैबाट सिक्यो, होइन? तर कहिलेकाहीँ मान्छेले आएर ए यो स्कुललाई इम्पावर गर्छु म, फिल्टर हालिदिन्छु, फिल्टर हालेर भाग्छ। अहिले मैले फिल्टर हाल्यो, होइन, एक वर्षपछि के भयो, होइन? हामी त थाहा छ एक वर्षपछि के भयो। त्यो चाहिँ हाम्रो मेन त्यो पछि चाहिँ हेर्ने, हामी हेर्ने। अब प्रायः पछि चाहिँ जुन टेक्नोलोजी चाहिँ गाउँमा लानु भएको भने त टेक्नोलोजी सर्भिस प्रोभाइडर त चाहिन्छ। It's car जस्तै हो, मोटर बाइक जस्तै हो, मोटर बाइक ब्रेक गर्न कसले बनाउँछ? सो त्यसरी अप्रोच लिएर।
अनि अस्ति हजुर एउटा मलाई नम्बर भन्नु थियो नि, अनि I thought like त्यो टु चिप जस्तो फिल हुन्छ। नथिङ is to cheap होइन। Rural Nepal is technically very poor country. Rural एरियाजमा चाहिँ सर्भिसिङको कति भन्नु थियो पर इयरको?
अनि एउटा स्कुलमा अब पार्ट्स धेरै चाहिँदैन हाम्रो सिस्टमको लागि। एउटा स्कुलमा 5,000 रुपियाँ।
वर्षको?
वर्षको।
वर्ष भने चाहिँ महिनाको 1000 पनि परेन, महिनाको 500 रुपियाँ पनि परेन।
अब Maintenance charge.
maintenance charge. So हजुरले आज यो पडकास्ट सुनेर कुनै एउटा रुकुमको एउटा स्कुलले ल मेरो स्कुलमा चाहिँ यस्तो गर्नु पऱ्यो भनेर बोलायो, हजुर जानुहुन्न? के भन्नुहुन्छ? 5 जना स्कुल रेडी गर अनि बल्ल आउँछ भन्नुहुन्छ?
पार्टनरमा भर पर्ने होइन। अब कोही कोही पार्टनरसँग प्रपर चाहिँ लोकल रिप्रेजेन्टेटिभ छ भने त त्यो छुट्टै कुरो हो, तर आइडियली चाहिँ 3देखि 5 भयो भने राम्रो हुन्छ, किनभने त्यो कस्ट अफ ट्रान्सपोर्ट, त्यो मेन्टेनेन्स, त्यो अवेरनेस होइन, एउटा स्कुल गऱ्यो भने चेन्ज हुँदैन होइन।
सबै कुराहरू।
सो लाइक कुनै कुनै
कति जति खर्च लाग्छ नि एउटा स्कुल? ल जस्ट ल पाँचैवटा स्कुल भयो अरे होइन, एउटा स्कुलले चाहिँ कति जति, what's the number are we talking about यहाँ?
अब आर्सनिक भएको स्कुल भयो क्या फेरि, आर्सनिक चाहिँ अनि हाई आयरन भएको स्कुल भयो क्या फेरि रफली 3देखि 6 लाख बढीमा।
फेरि एकदमै। 3देखि 6 लाखमा?
चार चार चार।
3देखि 4 लाखमा इन्स्टल हुन्छ अनि पर इयर 5,000 भने चाहिँ 5 वर्षको लागि चाहिँ 50।
अनि मैले भनेको 3 लाख चाहिँ 5 इयर्सको मेन्टेनेन्स पनि इन्क्लुडेड छ है।
ए, सो 3 लाखमा चाहिँ उसले 5 वर्षको मेन्टेनेन्स पनि पायो, एउटा इन्स्टल पनि पायो, अनि अब धाराहरू त अब
भाषालाई सिकाउने पायो, धाराहरू पनि पायो त्यो।
धाराहरू कतिवटा पायो?
स्टुडेन्टमा भर पर्ने हो, 300 स्टुडेन्टमा चौध भइहाल्छ।
ए, ओके।
तर त्यो इन्स्टलेसनको जुन अलिकति इनकाइन्ड पनि सपोर्ट हुनुपर्छ स्कुलबाट। स्कुल र लोकल गभर्मेन्ट टिपिकली हामीलाई दिने होइन, त्यो सेटअप हुनेलाई धाराहरू स्ट्यान्ड बनाउने, त्यस्तो बनाउने स्कुलले गरिदिन्छ सरकारबाट, लोकल गभर्मेन्टबाट।
सो हजुर डाइरेक्ट स्कुलसँग काम गर्नुहुन्छ, आइएनजिओ एनजिओसँग मिलेर पनि काम गर्नुहुन्छ, लोकल गभर्मेन्टसँग काम गर्नुहुन्छ, बाहिरको ग्रान्टहरूसँग काम गर्नुहुन्छ, तर सर्भिस पाउने भनेको चाहिँ अब ऊ भए स्कुलले भयो, स्टुडेन्टले भयो।
स्कुलहरू। यो केसमा।
सो यो सो स्मार्ट पानीलाई चाहिँ यो जस्तै फर इक्जाम्पल स्प्रिङ वाटर भयो भने त त्यहाँ रेन वाटरको कुरै भएन, प्योर फिल्टरेसनको कुरा मात्र भयो। अनि यति काठमाडौँको घरमा चाहिँ फिल्टरेसन, जस्तै मलाई के अरे एउटा घरमा चाहिँ मेरो फिल्टरेसन मात्र पऱ्यो भने पनि त्यो पनि गर्नुहुन्छ?
गर्छु।
त्यो चाहिँ कस्तो हुन्छ?
त्यो चाहिँ कस्तो पानीको सोर्समा भर पर्ने हो होइन। अब मलाम्सी भयो भने सबैजनाले युरोगार्ड किन त्यस्तै सुन्यो हो, हामीसँग त्यो हामीसँग त्यो त्यस्तै फिल्टर पनि छ होइन, तर अरो होइन, पानीको वेस्ट हुँदैन होइन।
आरओ टाइपको होइन, 30, 35,000।
यस्तो स्पेसल मिडिया छ, त्यसले हेभी मेटल्सहरू हटाउँछ, त्यस पछाडि ब्याक्टेरिया भाइरसहरू हटाउने पनि छुट्टै छ। अनि त्यो छ होइन, त्यो सिम्पल त्यही कस्ट कम्पेरिटिभ हो, तर पानीको वेस्ट नै हुँदैन।
जबकि आरओले हजुरको 30देखि 60%सम्म पानी वेस्ट गर्छ।
हाम्रो चाहिँ जिरो होइन। अरू चाहिँ सर्टन टाइप अफ कन्टामिनेट चाहिँ चाहिन्छ चाहिन्छ, नाइट्रेट छ भनेर अरू मात्रै निकाल्छ होइन। अनि हाम्रो पनि सिम्पल फिल्टर पनि छ, यो ट्रिप्टी भनेर हाम्रो सिम्पल फिल्टर छ, त्यो क्यान्डल फिल्टर हो होइन, तर त्यो मार्केटमा पाउने क्यान्डलभन्दा डिफ्रेन्ट छ। मार्केटमा पाउने क्यान्डलमा स्ट्यान्डर्ड छैन, सर्टिफिकेसन छैन, केही नै छैन, फ्लो रेट पनि एकदम स्लो छ, टुप्प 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 1 लिटर पर आवर भन्दा एट बेस्ट। हाम्रो 3 to 6 4, 3 to 4 liters per hour निकाल्छ। WHO पनि रेकग्नाइज छ, ब्याक्टेरिया हटाउँछ अनि टेस्ट पनि इम्प्रुभ हुन्छ, अनि लास्ट पनि 2 इयर्स पनि लास्ट हुन्छ।
अनि आरओहरू महँगो पनि छ कि 35,000 40,000को रेन्ज भनेको त त्यो चिप होइन नि त होइन?
चिप होइन, अब मलाम्सीको पानीको लागि त छैदै छैन। हाम्रो फिल्टर 20, हाम्रो त्यो ट्रिप्टी फिल्टर भने 2500 रुपिज हो। सिम्पल देखिन्छ तर त्यति मात्रै चाहिन्छ हो होइन। ल ठिक छ, चाहिन्छ भने हाम्रो त्यो मैले भनेको त्यो मेटल कार्ट्रिज अर्को उहाँलाई त्यो पनि 35 हो होइन, अरू जस्तै, तर पानी वेस्ट हुँदैन, लाइफ लामो हुन्छ होइन। सो
आरओको चाहिँ I think त्यो हरेक 2 to 3 इयर्समा चाहिँ चेन्ज गर्नुपर्छ होला होइन?
खास कुनै परमा खास 6 महिना पनि चेन्ज गर्नुपर्छ, त्यो सप्लायरमा भर पर्ने हो, टेक्नोलोजीमा भर पर्ने हो।
होइन, मैले दुःख पाएको छु। पास्ट मेरो अफिसमा चाहिँ आरओ थियो, अनि उसले भन्दाखेरि चाहिँ अब 2 वर्षमा एकचोटि चेन्ज गर्ने, 2 वर्ष 3500 40,000को थियो चेन्ज गर्नको लागि क्या त्यति बेला।
होला।
तर मैले दुःख पाएको छु, त्यो कहिले के हुने कहिले के हुने, कहिले पानीको टेस्ट बिग्रिने अनि आइराख्ने, के चेन्ज गरिदिने, अनि त्यो एउटा ऊ चाहिँ छ।
एउटा चाहिँ केयरफुल हुनुपर्छ जुनै भए पनि फिल्टर होइन। जमिनभित्रको पानी चाहिँ चलायो भने आयरनहरू छ होइन, त्यसको प्रि फिल्टर गर्नुपर्छ। त्यो चाहिँ छुट्टै छ।
सो पहिला चाहिँ टेस्ट गर्नु पऱ्यो पानी चाहिँ के छ भनेर। हजुरले चाहिँ पहिला घरमा गएर टेस्ट गर्नुहुन्छ, यो पानीमा यस्तो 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 छ, हजुरलाई यस्तो फिल्टर चाहिन्छ भनेर सजेस्ट गर्नुहुन्छ?
गर्नु पऱ्यो भने हामी खास घरमा थाहा हुन्छ होइन, त्यो सप्लाई के हो, उनीहरूको पानीको सोर्स के हो भने त्यसबाट थाहा हुनसक्छ होइन। बोरवेल भयो भने त्यो चाहिँ टेस्ट गरिदिन्छ।
अब ओके, यो हामीले दुईवटा कुरा गऱ्यौँ होइन।
एउटा वाटर फिल्ट्रेसन, rain water.
हजुर, एउटा rain water Harvesting. Water filtration चाहिँ त्यो मेन चाहिँ water filtration is very expensive होइन। मान्छेले जर किन्छ, बोटल किन्छ, पानी कतिको वेस्ट हुन्छ साँच्चीकै। अल अफ काठमाडौँको मेजोरिटी the water RO बिना चाहिँ फिल्टर गर्न सकिन्छ। अनि जरहरू किन्न त पर्दैन होइन, त्यस्तो सिस्टम त सबै घरमा हुन्छ। 35,000 रुपिस भनेर महँगो भन्नुभयो होइन, अब 50% वेस्ट भयो भने महँगो होइन, तर 35,000 रुपिसमा मान्छे एउटा घरमा दिनको एउटा जर किन्यो भने उनीहरूको वर्षभरि त 25,000 30,000, 25देखि 30,000को खर्च हुन्छ। कतिवटा घर त्यही गरिदिन्छ। अनि एउटा 30,000 रुपियाँको फिल्टर त के के हुन्छ? अनि हरेक 2 वर्षमा 5,000 त्यस्तै।
प्लस जार किन्दाखेरि चाहिँ you cannot even guarantee कि एभ्री टाइम बेटर पानी नै आइरहेछ भने ग्यारेन्टी हुँदैन हुँदैन।
हो, त्यही त। एभ्री टाइम भन्दा अब सर्टन स्टडीले 60 to 70%कै कन्टामिनेटेड छ। अब झर्कै पानीमा त्यो इन्डस्ट्रीले राम्रो काम गरेछ, किनभने मान्छेको अप्सनै छैन। उनीहरू giving them option of potentially safe water भन्नुपर्छ होइन, तर कुनै कुनै सेफ छैन, त्यो त न्युजमा आइरहेको छ।
अँ। सो यो दुइटा बाहेक स्मार्ट पानीले अरू के गर्छ?
अलिकति वेस्ट वाटर ट्रिटमेन्ट होइन, फोहोर पानीलाई
वेस्ट वाटर ट्रिटमेन्ट चाहिँ यो इन्स्टिट्युसनहरूलाई, हस्पिटलहरूलाई।
इन्स्टिट्युसनलाई, कुनै कुनै नयाँ घरलाई पनि, कुनै कुनै नयाँ घरमा पानीको सोर्स छैन भने उनीहरूको सावर वाटरलाई ट्रिट गरेर टोइलेट, गार्डनिङ, कार वासिङको लागि पनि गर्न सकिन्छ। तर त्यो चाहिँ न्यू हाउस बनाउँदाखेरि मात्र
सावर वाटर भनेको त्यो त के अरे इनारको त हो नि।
होइन, नुहाएको पानी
ए, नुहा युज गरेको पानीलाई फेरि फिल्टर गरेर।
यो फिल्टर गरेर टोइलेट फ्लसिङ कि गार्डनिङ कि त्यस्तो टाइपको लागि पनि सिस्टम गरिदिन सक्छौँ।
Is that popular नेपालमा?
त्यस्तो छैन, तर गर्छ ठाउँ ठाउँमा
ओके। अनि यो वेस्ट वाटर फिल्ट्रेसन त हजुरले जस्तै हस्पिटल्सहरूलाई त काम लाग्ने भयो नि त होइन?
हस्पिटल।
यो सुवेजहरूमा हाल्नुभन्दा अगाडि फिल्टर गर्छन् होला, अनि सफा पानी पठाउँछन्।
हजुर, त्यो हरेक इन्डस्ट्री, हरेक होटेल, हरेक हस्पिटल नै गर्नुपर्ने हो। हामी सबै ठाउँमा हामी सक्दैन होइन, सर्टन टेक्नोलोजी सर्टन होइन, तर हामी गर्छौँ ठाउँ ठाउँमा। अस्ति भर्खर एउटा लेप्रोसी हस्पिटल गऱ्यो होइन,
त्यो पानी कि फेरि रियुज हुन्छ कि फाल्छन् त्यो फिल्टर गरेर?
पुऱ्याएरै फाल्छन्। अब रियुज गर्ने सिस्टम पनि बनाउन सकिन्छ,
त्यो त गभर्मेन्टको एउटा पोलिसी हो कि तिमीले पानी फाल्नुभन्दा अगाडि चाहिँ एटलिस्ट एउटा लेभल अफ क्लिन गरेर फाल्नुपर्छ भनेर।
त्यो राम्रै हो, किनभने हस्पिटल इन्डस्ट्रीहरूमा पानी के छ त्यो अलिकति क्लिन गरेर, अब गभर्मेन्टको सुवेज सिस्टम भयो भने छुट्टै कुरा हो, तर एउटा चाहिँ सर्टन टाइप अफ इन्डस्ट्रीमा सर्टन केमिकल चलाउँछ, त्यो गभर्मेन्टको सुवेज सिस्टम त्यसको निकाल्नलाई डिजाइन छैन अनि बिग्रिन सक्छ।
अँ, एक्ज्याक्टली।
पहिले बौद्धमा त टेक्सटाइलहरू डाइङ फ्याक्ट्रीहरू ठन्डै थियो, त्यो गोसवरी ट्रिटमेन्ट प्लान्टलाई धेरै गाह्रो पऱ्यो पहिले।
ए, बौद्धमा।
अहिले छैन होइन, बौद्धमा त छैन त्यस्तो फ्याक्ट्री, तर पहिले त गाह्रो पर्थ्यो भनेर सुने मैले।
अपार्टमेन्टहरूको केसमा अघि हजुरले अपार्टमेन्टलाई पनि सोल्युसन दिन्छु भन्नुहुन्थ्यो नि।
हामी खास अपार्टमेन्टको केसमा मोस्टली रेन वाटर हार्भेस्टिङ मात्रै गरेछ, दुई तिन चारवटा चाहिँ गरे हो।
ए
उनीहरूको बोरवेल 200-300 मिटरबाट पम्प गरिदिने, अनि 1 लाख 2 लाख लिटर ट्याङ्कीमा हालिदिन्छ, फिल्टर गरेर अर्को 1 लाख लिटर ट्याङ्कीमा हालिदिन्छ अनि युज गर्छ होइन उनीहरूले।
अँ,
सो त्यसमा एटलिस्ट रेन वाटर कलेक्ट गरेर त्यो ट्याङ्कीमा हालेर फिल्टर गरेर युज गर्यो भने उनीहरूको पम्पिङ र फिल्टर कस्ट घटाउँछ, प्लस गभर्मेन्टको स्ट्यान्डर्डलाई भेटिन्छ।
पस्यो।
गभर्मेन्टले अपार्टमेन्टले म्यान्डेटोरीली रेन वाटर रिचार्ज गर्नुपर्छ।
अनि त्यो ट्याङ्कीमा हालिसकेको पानी फेरि फिल्टर गर्नु पर्दैन है? डबल फिल्ट्रेसन हुन्छ।
होइन, यो गर्नु पर्दैन। उनीहरूको सिस्टममा उनीहरू र वाटर र फिल्टर वाटर छ, हामी र वाटर चाहिँ हालिदिन्छ एक्स्ट्रा फिल्ट्रेसन गर्नलाई, तर त्यो गर्नु पर्दैन।
अनि ठुलो अपार्टमेन्टहरूको कन्टेक्समा त यिनीहरूको त्यो ट्याङ्की नै यति ठुलो भइदिन्छ कि किन भन्दाखेरि रेन वाटर फिल्टरको अघिको हजुरले भन्यो भने त प्रब्लम त स्टोरेज पनि हो नि त होइन? स्टोरेज या के अरे इनार छैन या स्टोरेज पनि छैन भने चाहिँ अब त्यो चाहिँ फाल्ने नै हो, बेटर म्यानेज गरेर फाल्ने हो। एउटा ऊ लाग्छ कि मलाई, जस्तै फर इक्जाम्पल अझ एउटा अरू यो बाहेक अरू के के गर्छ स्मार्ट पानीले? यसैको वरिपरि नै हो मोस्टली।
यसैको वरिपरि नै हो। हामी अहिले हस्पिटल रेस्टुरेन्टहरूमा उनीहरू धेरै खर्च गर्छ होइन, बोटल वाटरहरू, सो त्यो चाहिँ अलिक फोकस गरेर छ होइन, बोटल वाटर युज नगर्ने भनेर, बोटल वाटर फिल्ट्रेसनले बोटल वाटर प्रयोग नगर्ने स्थिति बनाउने भनेर हामी अलिक धेरै फोकसै गरेर छ अहिले।
बोटल वाटर पनि प्रोभाइड गर्नुहुन्छ? त्यही फिल्टरेसन। अँ, त्यो नयाँ प्रोडक्ट जस्तो हो, नयाँ ऊ जस्तो हो।
फिल्ट्रेसन सिस्टम हो होइन, तर हामी टेस्ट पनि गरिदिन्छौँ।
रेस्टुरेन्टले युज गर्नु थालिसके?
रेस्टुरेन्टहरूमा अहिले अब भोलि पर्सि एउटा दुइटा चाहिँ हुँदैछ। होटलहरू पनि अलिक छ होइन, सानो सानो टिके टिके होटलमा अहिले दुई तिनवटा चाहिँ हुँदैछ।
तिनीहरूको पनि इनारकै पानीलाई चाहिँ फिल्ट्रेसन।
यिनीहरूको पानी भन्दा त्यही ट्याङ्करको पानी, रेन वाटर, मल्याम्सीको पानी ठाउँमा गर्ने हो।
ए हो कि, ए हो।
यिनीहरूमा भयो भने उनीहरूको अलरेडी फिल्ट्रेसन सिस्टम हुन्छ, त्यसलाई ड्रिङ्किङ वाटर बनाउने हो।
अँ अँ। कोही पनि विदेशी मान्छे नेपालमा आएर काम गर्दाखेरि चाहिँ मलाई एउटा सोध्न मन लागेको क्वेसन हुन्छ नि, म एकदमै जेन्टल रूपमा एकदमै सोध्छु है त, जस्तै फर इक्जाम्पल हामीले अन्टरप्रिनरसिप गर्दाखेरि, बिजनेस गर्दाखेरि चाहिँ फाइनेन्स सोच्छौँ नि त होइन? अनि हजुरलाई चाहिँ युएसमै बसेर गर्ने अप्सन पनि छ नि त होइन? नेपालमा आएर आफ्नो जवानी, आफ्नो टाइम, आफ्नो एनर्जी दिनुको कारण या त्यसको बिहाइन्डको मोटिभेसन चाहिँ के हो?
अब मलाई दुइटा छ है, पानीको प्यासन छ, पानीको त युएस पनि गर्न सक्छु, खास सस्टेनेबिलिटीको प्यासन हो, म एनर्जीमा पनि काम गर्थेँ होइन, काम गर्न पनि सक्छु होइन। अब मेरो वाइफ भनेर शैली बस्नेत भनेर सबैजनाले सुन्नुभयो होइन, अनि उहाँको पनि प्लान पनि हेर्नुपर्ने हो। ल म अब बिहा गरेपछि अब ल अब युएस जाऊ भनेर त त्यो पनि मिल्दैन। अब त्यति बेला सेभेन समिट चलेको थियो, अनि स्ट्यान्डअप कमेडी पनि गर्नुभएको थियो होइन, पब्लिक स्पिकिङ गर्नुभएको थियो। उहाँको लाइफ पनि यही नै सर्टन पर्सेन्टेज नै हुन त मन छ। सिज नट त्यो विदेशीसँग बिहा गरेर बाहिर जान लागेन, एकदम नेपाली प्राइड नै हो। अब त्यो पनि रेस्पेक्ट गर्नुपर्ने हो। सो स्मार्ट पानी भन्नु त मेरो पानीको इन्ट्रेस्ट नै छ। अब जुनै कन्ट्रीमा गयो भने त इन्ट्रेस्टेडको काम हो, इन्ट्रेस्टेड काम हो। अब ठिक छ, पैसा त कमाउनु गरेर अन्टरप्रिनरसिप हो, बिजनेस हो, रिस्क लिनुपर्छ। अब लाइफ सपोर्ट गर्न मिल्छ भने लाइफ सपोर्ट गर्ने, त्यही हो। मेन चाहिँ त्यही अब।
नेपालमा बसेर काम गरेको भने सबभन्दा फ्रस्ट्रेटिङ कुरा चाहिँ के लाग्छ? लामै सास लिएर do you have time हो क्या?
त्यो do you have time भन्न होइन, त्यो खास त्यो अब मैले पहिलेको 2.5 वर्षमा युएस पनि बसेँ अनि अलिक धेरै होइन कोभिडको बेलामा।
यो एज
खास त्यो कहिलेकाहीँ नेपालमा त्यति फ्रस्ट्रेट भएर ए नेपालै हो भनेर त युएस गएर पनि त्यही नै हो
ए ओके।
होइन। सो अब टाइमको कुरो हो होइन, तर वर्कसप टाइमिङ अनि अलिक धेरै वर्कसप्सहरू छ होइन, तर त्यो नेपालको होइन, त्यो त होइन।
कस्तो वर्कसप छ भन्नाले?
वर्कसप भनेर कन्फरेन्स जस्तो होइन, अनि लामो जाने, तर एक दुईचोटि युएसको कन्फरेन्स गएर नै झन् लामो त गयो फेरि। सो त्यो त मेबी त्यो त कन्फरेन्सकै कुरो हो होइन। अब है के भन्ने, कसरी भन्ने, अब
पैसा उठाउन गाह्रो छैन नेपालमा?
त्यो त अर्कै कुरा, त्यो त पैसा उठाउने त गाह्रो छ, गाह्रो छ।
त्यो अर्कै भर्टिकल हो। सो उस्तै हो खासै, जस्तै नेपालमा पर्टिकुलर यही कुराहरूले नेपाल चाहिँ फ्रस्ट्रेटिङ छ त्यस्तो भन्नुहुन्न।
ट्राफिक अभियसली, पोल्युसन अभियसली, त्यस्तो त्यस्तो छ होइन। तर अब म त अमेरिकन हो, अब युएसबाट आएर त्यसको म मेरो लाइफ यस्तो भयो भने यहाँ आएर कम्प्लेन गर्नु त it's not right होइन।
होइन, मैले चाहिँ
म प्रिभिलेजको लाइफबाट आयो हो साँच्चीकै।
होइन, मलाई सोध्नुहोस्, मेरो क्वेसन चाहिँ कताबाट आएको भन्दाखेरि चाहिँ आफ्नो टाइम एन्ड एनर्जी बिजनेस नै गर्ने भन्दा मतलब हुन्छ, अब नेपालमा म्यासिभ मान्छेहरू विदेश गइरहेका छन् होइन, नेपालमा केही छैन भनेर। अनि त्यस्तो बेलामा चाहिँ कोही विदेशी मान्छे नेपाल बसेर नेपालमा के अरे बिजनेस गरिरहेको छन्, प्लस फर प्रफिट कम्पनी चलाइरहेको हो नि त हजुरले थोरै होइन र?
हजुर हजुर।
It's a profit oriented company होइन? सो त्यो पर्सपेक्टिभमा चाहिँ हुनु त त्यसको कतिपय हजुरलाई सोध्दै गर्दाखेरि कतिपय एन्सरमा थाहा छ होला, त्यो पनि सोध्न मन लाग्यो कि यतिका नेपालीहरू विदेश गइरहेको छ, नेपालमा केही छैन भनेर होइन? Then there is this dude नेपालमा आएर गरिरहेको छ। अनि त्यस्तो त्यो एउटा अर्ग्यानिक क्वेसन हो,
अब एउटा कुरो चाहिँ नेपालमा त्यत्रो धेरै मान्छे गएर त अब पछि नेपाललाई घर हुन्छ होइन, तर युएसलाई त्यो जो देश गयो भने किनभने त्यो कसरी भन्ने है अब
इङ्ग्लिसमा भन्दा हुन्छ, शब्द आएन भने।
होइन, इङ्ग्लिसमा भन्नु होइन, त्यो शब्दको कुरा होइन, त्यो वर्डकै कुरा हो। यो मेन चाहिँ अब धेरै मान्छेले नेपालबाट बाहिर गएर हो होइन, अब आएर केही काम पनि गर्न मिल्छ। मेरो नेपालको कनेक्सन छ, मेरो वाइफ नेपाली हो। अब मैले काम गर्न त म काम गर्छु, म अब यो पानीको काम गरेर अलिकति राम्रो सिचुएसन बनाउने हो अरूको लागि। अब पैसा कमाउने कुरा होइन, यो सोसल एन्टरप्राइज हो, अब लाइफ सपोर्ट गर्ने हो। अनि यहाँको इम्प्लोइमेन्ट पनि दिन्छु। हाम्रोमा धेरै स्टाफहरू पनि प्लम्बर हो, उनीहरू पनि बाहिर जान सक्छ, तर हाम्रोमा बसेर काम गऱ्यो भने त राम्रै हो, उनीहरू लाइफ त ठिक छ होइन। अनि त्यही हो, मोटिभेसन भने त कामको मोटिभेसन हो, जुन एरियामा गऱ्यो भने त त्यही हो। अब गर्छ, सजिलो छैन।
हजुर के अरे वर्ष कति कति महिना युएसमा बिताउनुहुन्छ, कति महिना नेपाल बिताउनुहुन्छ
त्यो वर्षमा भर पर्ने हो। कोभिडभन्दा पहिले यहाँ त 9-10 महिना नै हुन्थ्यो हजुर, अहिले त 4-5 महिना।
वर्षको?
तर त्यो चाहिँ अब दुई शैलीको काम पनि धेरै कता कता हो, यता पनि छ, बाहिर पनि छ होइन। अलिकति एक दुई वर्ष त्यहीँ बसेर, तर त्यही बस्नै होइन, अब आधी आधी हो, आधी आधी भन्नुपर्छ।
त्यस्तो वान एन्सर छैन, काम बेसिसमा हरेक वर्षको अब त्यो दिनको के हुन्छ भन्ने कुरा हो।
हजुर।
अनि हजुरले काइन्ड अफ बिजनेस अटोमेट गरे हो, जस्तै फर इक्जाम्पल 4 महिना नेपाल बसेर नेपालमा एउटा कम्पनी 12 महिना चलाइराख्नु भएको छ, त्यो चाहिँ इमेल थ्रु हुन्छ, मोस्टली डिजिटल नै हुन्छ।
इमेल, डिजिटल होइन, अटोमेट त अलिअलि गऱ्यो हो। मेरो अब पार्टनर्सहरू राम्रो छ, मेरो एकजना हेम छ, अझै म सुरुदेखि हो, अरू टेक्निसियन हो होइन, पार्टनर हो, उहाँले सबै इन्स्टलेसन्सको काम हेर्नुपर्छ, मैले त केही हेर्नु पर्दैन होइन। अनि स्टाफ पनि राम्रो छ होइन, टिमको कुरो हो, स्ट्रेङ्थको कुरो हो। अब
कतिजनाको टिम छ हजुरको नेपालमा?
अहिले
फुल टाइम
18 हो फुल टाइम, दुई तिनजना कन्सल्टेन्ट हो।
18 फुल टाइम?
पहिले चाहिँ 25 थियो, कोभिडले अलिकति दुःख दियो।
ए कोभिडले अलिकति दुःख दियो कि धेरै दुःख दियो?
आमामा, धेरै दुःख दियो, अलिक धेरै दुःख दियो। तर म रेस्टुरेन्ट टुरिज्म बिजनेस जस्तै त छैन, तर वाजन्ट इजी।
वाजन्ट इजी। तर कोभिडमा चाहिँ हजुर 4 वर्ष कति उतै भयो, 3 वर्ष 4 वर्ष उतै हुनुभयो?
2 वर्ष चाहिँ बसेको थियो होइन, एक वर्ष चाहिँ 6 मन्थ जति गएर त्यसपछि फेरि यता यता यहाँ क्लोज भएर अब यहाँ आएर लकडाउन होइन।
कहीँ भएन।
त्यसपछि म यहाँ त्यही एक वर्ष बसेर हेर्छु भनेर शैलीको काम पनि उता अलिक बढ्यो, ऊ भएको भयो भने त। सो
हजुर अनि हजुरको मेन काम चाहिँ के हो बिजनेसमा? पिआर, सेल्स, कम्युनिकेसन, फाइनेन्स हो, जुन चाहिँ डिजिटली गर्न सकिन्छ?
कम्युनिकेसन म डिजिटली त्यस्तो त हेर्दिनँ, म कुरो नै गर्छु अनि अप्रुभ गरिदिन्छु डिजिटली होइन, के के लेख्ने भनेर के के डिजाइन गरिदिनँ, तर म डिजाइनहरू चाहिँ गर्दिनँ होइन। अब मेन चाहिँ ओभरअल म्यानेजमेन्ट हो, क्लायन्ट पनि कहिले काहीँ खोज्ने ठुलो क्लायन्टहरू, तर सिस्टम बनाउने, लाइक यो क्लायन्टको पाइपलाइन चाहिँ खोज्ने होइन, अनि रेप्लिकेबल भएपछि अटोमेटिकली चल्छ होइन। सो त्यो चाहिँ ए यही सेक्टर हामी जान्छौँ, यही मोडलमा जान्छौँ, यो क्लायन्टको भ्याल्यु प्रपोजिसन के हो, टेक्निकलीको कुरो चाहिँ अभियसली मेरो टेक्निकल टिम छ, इन्जिनियर हेमहरू होइन, के हुन्छ ल यो सबै सिस्टमेटिकली भएपछि थाइलरले ओ त्यति धेरै गर्नु पर्दैन, टिमले त सबै बेच्ने इन्स्टल यस्तो होइन। सो त्यही हो ल, अब यो स्कुलको मोडल भनौँ न, अब डेभलप गरेर टिम कन्सल्ट गरेर गरे हो होइन। अहिले त अब कुरो गर्ने मान्छेले कन्भिन्स भयो र अनि टिमले सबै ह्यान्डल गरिदिन्छ, लोकल गभर्मेन्ट गएर त्यस्तो सबै टिमले गरिदिन्छ।
अनि उता युएसमा चाहिँ के, उता युएसमा पनि केही छुट्टै एन्टरप्राइज या छुट्टै केही काम गर्न खोजिराख्नु भएको छ?
मेरो अलिक कन्सल्टिङ छ पानीको होइन, अलिअलि होइन, कन्सल्टिङ सस्टेनेबिलिटी छ होइन। अब यही बसेको धेरै भयो, अलिकति मेरो स्किल्सहरू पनि उता ट्राई गरौँ, त्यहाँ पनि युएस या एउटा पानीको प्रब्लम छ, अनि युएसले पनि अरू देशले त क्लाइमेट चेन्जमा we are contributing a lot होइन। सो त्यो अलिकति काम गरौँ भनेर कन्सल्टिङ गर्दैछु। अनि त्यही नन अल्कोहलिक बियरको अलिकति अनलाइनको इन्फर्मेसन पोर्टल बनाउँदैछु।
ए ओके, त्यो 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 ठाउँमा त, त्यो टपिकमा त हामी आउनै बाँकी छ होइन।
अँ, त्यो त
त्यो टपिकभन्दा अगाडि एउटा हजुरलाई सोध्छु, हजुरको नेपाली बोल्दा बोल्दा अङ्ग्रेजी बिग्रेछ कि छैन?
बिग्रेको होइन, तर रमाइलो हुन्छ होइन। कहिलेकाहीँ त्यो अङ्ग्रेजी फेरि त्यो एक्सेन्ट कि नेपाली शब्द मिसाउने त्यस्तोहरू त हुँदा हुन्छ होइन।
जस्तै?
सेन्टेन्स बोल्दाखेरि होइन होइन, यो we went had great beer yesterday होइन भनेर अहिले त।
ओके,
अनि युएसकै फर्किने बेलामा त अहिले पनि त्यही नै हो कि ए अँ त्यस्तै हुन्छ।
होइन भने
अनि एक्सेन्ट पनि अलिअलि हुन्छ। त्यसपछि युएसमा पनि नेपाली रिलेटिभ्सहरू छ होइन, इनलजहरू पनि छ होइन, कि कजन फ्रेन्ड्सहरू छ। अनि कुरो गरेर बस्दा 3-4 दिन बसेर फेरि घर आएर मेरो आमालाई भेटेर "Tyler, turn your Nepali accent off" भनेर भन्नुहुन्छ। सो कहिलेकाहीँ अलिकति फेस वाइज हुन्छ।
त्यो अनि कहिले के हुन्छ, नेपालीमा चाहिँ अलिकति लामो हुन्छ नि, खान्न हुन्न टाइपको हुन्छ नि, अङ्ग्रेजीमा त्यस्तो हुँदैन नि त होइन।
अँ,
अनि त्यो
त्यस्तो हुँदैन।
हजुर म एक्ज्याक्टली।
नेपाली आइ आ भन्ने त्यस्तो त्यस्तो टाइप तपाईँ त हुँदैन अब त्यही हो।
ओके, अब हजुरको you do a lot of other things पनि होइन। मलाई हजुरको एउटा
धेरै चाहिँ अदर थिङ्स होइन, बिस्तारै बिस्तारै एउटा दुइटा त्यति हो।
मलाई हजुरको सबभन्दा युनिक लाग्ने अर्को कुरा चाहिँ हजुरको डग हो कि होइन,
त्यो त
नाम के अरे?
मिया।
मिया होइन, मैया पनि होइन, मिया होइन।
अँ, मिया मैले राखेँ होइन, उसको पहिलेकै बाटोबाट टिपेको मान्छेले राखे।
You she is a street dog होइन, but then she has travel to US more than typical Nepali.
Street dog no.
4-5 चोटि लिएर अप एन्ड डाउन गरिसक्नुभएको छ, तिनचोटि आएको छ, फेरि जान्छ होइन सँगै।
तिनचोटि। तिनचोटि हुन लाग्यो जाने।
त्यो डगसँग अट्याचमेन्ट चाहिँ कहाँबाट आउँछ त्यस्तो?
खै
एक्सपेन्सिभ छ नि त होइन ट्राभल गर्न?
त्यस्तो त छैन, तर it's not like having a kid, but it's worth it हो होइन मेरो लागि होइन। अब त्यो तर त्यो भन्ने त अब मैले सानोदेखि मेरो आमाले कुकुर घरमा त थियो होइन।
Obviously it's
पहिले स्लेड डग रेसिङ पनि गर्नुभएको, त्यसपछि सर्च डग होइन, मान्छे हराएको होइन, सिटीमा हराएको कि फोरेस्टमा हराएको, त्यस्तो त्यस्तो खोज्ने चाहिँ कुकुर हो। मेरो आमाले त्यही तालिम गर्नुभयो। अनि बच्चाहरूलाई कुकुरलाई कसरी तालिम गर्ने पनि सिकाउनु भयो होइन। अनि अहिले बिजनेस चलाउने मेरो आमाले त्यही नै गर्नुहुन्छ अहिले, डग ट्रेनिङ होइन, डग ट्रेनिङ, डग रेसिङ होइन, डग ट्रेनिङ होइन।
ए डगको बिजनेस।
मेरो मियालाई त यति धेरै सिकाएको, 5-6 मिनटमा त यति सिकाउनुहुन्छ होइन। सो त्यही ह्याबिटबाट हो, घरमा त छ होइन। अनि कुकुर छैन भने अलिकति मिसिङ फिल हुन्छ होइन। युएस गएको भने फ्यामिलीको कुकुर छ होइन, तर के 2018तिर शैली र मैले कुरो गर्दाखेरि एउटा कुकुर ल्याउँ भनेर डिसिजन आएको थियो स्लोली होइन। पहिले जगेर गरेर त्यसपछि डिसिजन आएको थियो होइन उसले कुकुर। अनि त्यसपछि एक हप्तापछि मिया चाहिँ मेरो ल्याबमा आएर कफी सपमा बसेको थियो, मिटिङमा थियो होइन। अनि मियालाई ल्याबमा आएर हाम फाल्यो भने, अनि यो को यो कुकुर यस्तो राम्रो कुकुर हो, ठ्याक्कै मैले चाहिने साइज हो। अनि साथीले भनेको त्यो त कुकुर फ्रान्जी र माइल्सको हो होइन, उनीहरू बाहिर जान लागेको, लाने प्लान थियो तर सकेन, अडप्सनमा हो भनेर सरले फोन गरेर let's adopt डग भनेर अडप्ट भयो त। त्यस्तै हो।
ओके, यो डग भयो। अर्को चाहिँ यो साइकल लट पनि होइन। I think one of the cycling पनि वान अफ the reason नेपालमा कतै कतै हजुरसँग धेरै I think एकचोटि भेटेको पनि we have to I think उसलाई मैले thank you भन्नु, उसलाई thank you भन्नुपर्छ हाम्रो अन्जललाई होइन।
first time चाहिँ भेटेको साइक्लिङ हो अन्सार चाहिँ।
अनि अब अर्को आयो सबभन्दा मोस्ट इन्ट्रेस्टिङ कुरा जुन चाहिँ अस्ति मैले पनि एक्सपिरियन्स गरेँ, यो एनए बियर होइन, which you are very passionate about होइन।
हजुर हजुर।
टेल मी के हो यो एनए बियर भनेको?
अब एनए बियर भने नन अल्कोहलिक बियर होइन, अल्कोहल नभएको बियर हो होइन। अब म किन प्यासन भएको भने त अब युएसबाट आएको चाहिँ कलोराडोबाट आएको होइन, त्यहाँ चाहिँ क्राफ्ट बियर धेरै छ। सो शेर्पा एक्चुली चाहिँ कलोराडोबाट हो है, शेर्पा ब्रुवरी चाहिँ कलोराडोबाट हो।
शेर्पा।
खास कलोराडोमा एउटा रेस्टुरेन्ट छ होइन, शेर्पा हाउस भनेर छ, मिठो छ, राम्रो छ होइन।
अँ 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 विदेशीले चलाएको कि नेपालीले चलाएको?
अनि दुईजना है, एनआरएन र एउटा विदेशी छ, he runs founded के गोल्डन सिटी ब्रुइङ होइन। अनि दुईजना मिलाएर शेर्पा स्टार्ट गर्यो, एटलिस्ट त्यो पहिलेको स्टोरी हो त, अहिले शेर्पाले त्यही भनेर थाहा छ, त्यस्तै हो होइन त।
अँ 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 अँ
अहिलेसम्म शेर्पा बियर युएसमा गएर त्यही खान पाउँछु है फेरि। अनि मलाई क्राफ्ट बियर एकदम मनपर्छ होइन, कलेजमा पनि आफै बनाउँथेँ होइन। अनि शेर्पा आयो, भारतसँग आयो, तर म जस्तै मान्छे एथलिट भएर अनि बिजनेस भएर दुई तिनवटा दुई तिनवटा दुई तिनवटा मान्छे भेट्दा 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 अलिक धेरै हुन्छ भनेर होइन। अनि बिस्तारै बिस्तारै ल म युएसमा हुँदाखेरि मैले गुगल गरेको नन अल्कोहल क्राफ्ट बियर छ कि छैन भनेर, डज it exist भनेर गुगल गरेँ, अनि भेटायो।
इन जेनरल नै, not like नेपालमा या विदेश।
इन जेनरल नै मलाई थाहा थिएन, मैले के होइन इन जेनरल होइन आएर अनि ट्राई गरेको दुई तिनवटा ठिकै छ के होइन। अनि त्यसपछि you know how Facebook and Instagram creepy छ होइन। अनि एक महिनापछि एउटा एथलेटिक ब्रुइङ भनेर एड चाहिँ आएर थियो, अनि के हो यो त गिमेक होला भनेर। तर त्यसपछि आर्टिकल पढ्यो, सबभन्दा मिठो छ भनेर पढ्यो, ल यो ट्राई गर्नु नै पर्छ भनेर। अनि युएस गएर कोभिडको बेलामा युएस गएर ट्राई गरेर आमा total different, like I was drinking a beer. अनि बिस्तारै बिस्तारै म त डिप डाइभ जान्छु, नर्ड नै हो म साँच्चीकै। हाई स्कुलमा त I was teased to being a nerd होइन। अनि यो के हो भनेर बिस्तारै बिस्तारै ल साथीलाई दियो, अर्को ब्रान्ड दियो, जस्तो गइदियो गइदियो। तर बिस्तारै बिस्तारै मैले नोटिस गरेको अब मैले यो खाएर अर्को बियर चाहिँदैन होइन। सो त्यो हेल्थ बेनिफिट्स अलिकति देखेँ होइन। त्यसपछि बिस्तारै बिस्तारै मेरो भाइ उसले रक्सी खान छोडेर नन अल्कोहलिक बियर खाइदियो होइन, साथीहरू पनि त्यही भन्दै थियो। अनि पछि पछि चाहिँ लास्ट इयरमा अलि बिजनेसमा गाह्रो भएको बेलामा अलि धेरै खान थालेको, अनि एक अल्कोहलिक बियर होइन, अनि एक महिना ब्रेक लिएको होइन जनवरीमा।
बियर, एल्कोहोलिक बियर
अनि त्यति बेलासम्म म नन अल्कोहलिक बियर पनि बिजनेस गर्छु भनेर साइड बिजनेस हबी जस्तै सोचिराखेको थियो।
सोचिराख्नु त्यो।
अनि त्यो एक महिनामा रक्सी नखाएर यस्तो क्लियर माइन्डेड भएर भनेर फेरि खान थालेको। तर त्यो in the back of my head अनि अलिक त्यो ल यो अब कम गर्नुपर्छ होइन। सो त्यो बिजनेस बिस्तारै बिस्तारै साइडमा बिल्ड गरेको, यो फुल टाइम बिजनेस होइन, जस्ट अब यो ब्रेक चाहियो जस्तै अलिक I like beer so I wanted to promote it होइन। अनि बनाउन थालेको साथीहरूसँग यतातिर होइन।
अनि मैले रक्सी नखाएको 8 महिना भइसक्यो।
8 महिना।
8 महिना भइसक्यो। अब त्यो त पर्सनल अलिकति हेल्थ रिजन्स हो, होइन, तर साँच्चीकै त I'm almost 40। अब म त यत्रो साइक्लिङ, रनिङ गर्ने मान्छे हो, वेट घटाउन सकिनँ जति गरेर। अनि ल रक्सी खान छोडेर 8 किलो घटिसक्यो। सो त्यो फाइदा पनि त्यही नै हो, टेस्ट त्यही हो, फिलिङ you feel good, तर झ्याप होइन। अर्को बिहानै म टाउको होइन। अनि त्यो घर अरू मान्छेलाई घर हुने भएको बेलामा रक्सी खाएर रिलिफ हुन्छ भनेर मान्छेले सोच्छ, तर एक्चुली के हुन्छ भने त्यो जुन नराम्रो थट्सहरू, त्यो ल मेरो बिजनेसमा यस्तो भयो भनेर त रिसाइरहेछ, ल रक्सी खाएर ठिक हुन्छ भनेर, त्यो त होइन। त्यो टाउको भएर पछि गएर जम्छ अनि गह्रो हुन्छ। त्यो साँच्चीकै रक्सी खान छोडेपछि नन अल्कोहलिक त much easier to deal with problems.
Non alcoholic beer is also a good way to quit alcohol हो एउटा।
मेरो विचार है, अनि धेरै मान्छेको विचारमा अब।
So you think you'll never go back to alcohol?
Regular बेसिसमा होइन, कहिलेकाहीँ एउटा मिठो ट्राई गर्ने भनेर हुनसक्छ, तर लाइक कि नयाँ बियर कि नयाँ आयो भने डिफ्रेन्ट स्टाइल भनेर एउटा अलिकति 1 आउन्स 2 आउन्स त्यति होइन, खाने होइन।
Different taste try गरौँ भन्ने हुनसक्छ, होइन, तर सो it's अनि यो पोइन्ट अफ टाइममा चाहिँ हजुरलाई अब त्यो it's not just about you like beer and now non alcoholic beer is a good alternative भन्दा पनि काइन्ड अफ it save ड्युवाला feeling पनि छ, अनि you want actually promote it because if it can help you, it can help lot of other people भन्ने नेरेटिभ।
हजुर हजुर, म रक्सी खानुहुन्न भनेर मान्छे होइन है, फेरि जसले रक्सी खानु त खाने होइन, तर नन अल्कोहलिक बियरले मलाई धेरै हेल्प गरेको, मिठो पनि छ, राम्रो पनि छ, अनि हेल्पफुल हो।
राम्रो
अरूले थाहा पायो भने it's a good thing भनेर मात्रै हो।
राम्रो पनि छ भन्नाले हेल्थी पनि छ भन्न खोजेँ हजुरले कम्पेयर टु
राम्रो भन्नु त हेल्थियर भन्नुपर्छ होइन, कम्पेयर टु होइन। एउटा बियरमा अब रक्सी चाहिँ छुट्टै कुरा हो र ग्लोबलीमा त अल्कोहल is poison भनेर त छुट्टै छ होइन, वेदर is isn't is होइन। तर एउटा बियरको क्यालोरिज भने 200 भन्दा बेसी हुन्छ। ल म रातिमा पार्टी गएर तिनवटा सानो बियर खाएर 600 क्यालोरी खाइदिएँ भने त, अनि पार्टी गएर it's either beer कि फ्रुटी सोडा अरू सुगरी सोडा, त्यो पनि यति धेरै क्यालोरी हुन्छ। नन अल्कोहलिक बियर चाहिँ 30% के क्यालोरिज हुन्छ, अनि त्यो पनि मोर कम्प्लेक्स के सुगर हो। सो त्यो डाइजेस्ट गर्नलाई अलिकति जिउले अलिकति मिहिनेत गरेर मात्रै डाइजेस्ट हुन्छ, like brown rice versus white rice जस्तै होइन।
एनए बियर चाहिँ।
एनए बियर हो, सो it's actually better होइन।
So a glass of NA beer is better than a glass of Coke.
Yes,
A glass of NA beer is better than a glass of Frooti. या यो अनि के अरे मतलब अब not obviously.
Frooti yes, Frooti yes. अब not for kids है, फेरि किड्सले खानु हुँदैन Obviously होइन, इन my opinion है, मेरो पर्सनल ओपिनियन
अनि अब हजुरले यो ब्रु पनि गर्नुहुन्छ back in US.
अलिअलि। हजुर हजुर,
How bad do you wish नेपालमा चाहिँ यो लोकल ब्रु चाहिँ सरकारले होइन
त्यो त साँच्चीकै एक्चुली मान्छेको ड्रिङ्किङको लागि राम्रो हुन्छ, किनभने लोकल बियर भनेको टेस्टको लागि हो होइन। अनि नन अल्कोहलिक बियर अब सेफ्टी प्रिकसन्स चाहिँ लियो भने त it would be a good thing जस्तो छ मलाई।
त्यो फुड अथोरिटी समथिङ कसले अप्रुभ गरिदिएर त्यो एउटा प्रोसेसमा गएर लोकल बियर ब्रु गर्न दियो भने त I think धेरै राम्रो होला होइन।
हजुर, त्यो त्यही हो। अब उनीहरूले कम्बुचा अप्रुभ त गरिसक्यो जस्तै छ होइन, दुई तिनवटा कम्बुचा कम्पनी आइसक्यो, DT Department of Food Technology Quality Control होइन। त्यो सो अब नेक्स्ट चाहिँ नन अल्कोहलिक बियर हुनसक्छ होला, तर उनीहरूलाई केही थाहा छैन होइन, नन अल्कोहलिक बियर एक्जिस्ट भनेर पनि कुरा नै छैन अहिले।
थाहा छैन। Do think people drink beer for taste कि or to get drunk?
धेरै मान्छेले के ड्रिङ्क हो त, त्यो मान्छेले नन अल्कोहलिक बियर त छैन अहिले है। फेरि I know, तर I know a lot of people in the US 20 वर्ष अगाडि they used to drink like that होइन, 10 वर्ष अगाडि, एन्ड they stopped. अनि अहिले now they discovering non alcoholic beer, अनि उनीहरूलाई त्यो taste is actually therapeutic to them है। सबै अल्कोहलको लागि चाहिँ नन अल्कोहलिक बियर खाएर छोड्दैन अर्कै, you can't से होइन, but the data still out होइन।
अनि हजुर मलाई डेटा सेयर गर्नुहुन्छ नि युएसमा चाहिँ I think revenue wise पनि एउटा प्लिज सेयर.
यस, म अब एउटा कम्पनी भनेर एथलेटिक ब्रुइङ छ होइन, उनीहरू त स्टार्ट गरेको चाहिँ 2017-18 थियो Athletic brewing होइन।
Athletic Brew.
उनीहरूलाई अहिले पुगेको युएसको नम्बर 10 ब्रुरी, अल्कोहल कि नो अल्कोहल भनेर, that no alcohol brewery alcohol number 10। उनीहरूले $70 मिलियन एक वर्षमा सेल गर्छ होइन,
So top 10 ब्रुवरीमा चाहिँ both including alcohol, non alcohol, they are number 10. That got
and they only make non alcoholic beer.
they just got started 2017मा।
अनि हाइनेकिन जिरो अल्सो लन्च त्यति बेला।
2017मै।
हजुर, यत्रो भ्याल्यु ड्राइभ गर्दैछ हाइनेकेनको लागि। गिनेस जिरो पनि छ होइन, गिनेस 00, त्यो पनि एकदमै भ्याल्यु ड्राइभ गर्दैछ युएसमा, युकेमा।
So zero is like any बियरको एउटा नयाँ डिफ्रेन्ट ब्रान्डिङ स्ट्राटेजी जस्तो हो।
हजुर,
ए ओके। हजुरले चाहिँ यो आफै रिसर्च गरेर सिक्नुभएको। अनि अहिले प्रमोट गर्छु भन्नाले ब्लग छ कि that people will list ब्लग र map.
blog छ, blog र म्याप। map
What do you mean by map?
र युएसमा जसले आफै बनाउँछ ब्रुरी, आफै नन अल्कोहलिक बियर पनि बनाउँछ भनेर म्याप छ। किनभने युएसमा कल्चर छ, यहाँको बाह्रसिङ्गे जाने भनेर मान्छेले बाह्रसिङ्गेको रिजोर्ट गएर बस्छ, ट्यापरुम बस्छ होइन। त्यो सानो सानो माइक्रो ब्रुरीहरू युएसमा त ठन्डै छ होइन, मान्छेले त्यो गएर माइक्रो ब्रुरीबाट खाने भनेर कल्चर छ होइन। त्यो कल्चर छैन नन अल्कोहलिक बियरमा, तर धेरै त्यो मान्छेको कल्चर भनेर पनि हुँदैछ। सो जो सानो ब्रुरीले यो ल हामी पनि एउटा नन अल्कोहलिक बियर बनाउँछ भने त्यो म्यापमा छ। सो मान्छेले त्यो ल म न्युयोर्क जाने भनेर त मैले रक्सी खान छोडेको, तर मैले I miss craft beer भनेर ए न्युयोर्कमा 5वटा नन अल्कोहलिक बियर पनि पाउँछ, नन अल्कोहलिक यही बनाउने बियर पनि पाउँछ भनेर त्यही नै हो।
ए
अनि ब्लग चाहिँ त्यही अलि अब you know me, we've talked अहिले कति भयो होइन पडकास्टमा, म अलिक नर्डी छु। सो त्यो टेक्निकल टपिक्सहरू, मार्केटको टपिक्सहरू, बियर कसरी बनाउँछ, बियरको सेफ्टीको डिबेट के छ, त्यस्तोहरू।
के छ? What's the name of the blog?
Reduceaholic,
Nice. Reduceaholic. That's ready. Okay.
No E फेरि
No. So यदि नेपालमा
खास रिब्रान्ड गरेर ई हाल्नुपर्छ जस्तै छ, तर
ट्रेडमार्क गरियो हुन्छ भोलिको दिनमा रिड्युस के एउटा बियरै निकाल्यो भने त होइन,
खै बियर ननिकाल्ने हो। बट मलाई मेरो मिसन भन्नु त बियर निकाल्ने भन्दा मैले युएसमा बस्ने ठाउँमा विदिन कति 3 किलोमिटरमा 8वटा ब्रुरी छ।
किन नन एल्कोहोलिक एउटा
उनीहरूसँग एउटा होइन एनए कुनै पनि छैन, सब अल्कोहलिक हो।
एनीहरू ओके अनि
उनीहरूसँग 12-13वटा किसिमको बियर हुन्छ, फेरि आफै बनाउँछ, त्यही बनाउँछ भनेर। अनि त्यो चाहिँ रमाइलो छ, तर रक्सी नखाने मान्छेले रमाइलो छैन। अनि ल ठिक छ, एथलेटिक ब्रुइङ त्यहाँ गएर राख्थ्यो, गो ब्रुइङ त्यहाँ गएर राख्थ्यो, नेसनल ब्रान्डमा त के मतलब, it's different, it's like a restaurant खाने भनेर उनीहरू आफै बनाउने भनेर मेरो मिसन छ।
So you empower them with the knowledge र प्रोसेस.
नलेज, the goal हो, knowledge, process and proof.
अनि
Market proof चाहिन्छ होइन।
Okay
So case studies, numbers, stories, त्यस्तै
अनि नन एल्कोहोलिक बियर भनेको चाहिँ is it an additional process of taking an alcohol out of beer?
दुईवटा किसिमको होइन। एउटा चाहिँ तपाईँले भन्नुभएको अल्कोहल निकाल्ने होइन, अरूले reverse osmosis filter, you can use that to take alcohol out of beer, one way है। अर्को चाहिँ भ्याक्युम डिस्टिलेसन। भ्याक्युम डिस्टिलेसन जस्तै हो, तर लो प्रेसरमा, लो टेम्परेचरमा अल्कोहल इभ्यापोरेट्स and beer remains होइन। त्यो चाहिँ अल्कोहल रिमुभल एउटा क्याटेगोरी छ। तर you can actually make beer without creating alcohol.
A okay.
त्यसको दुई तिनवटा प्रोसेस छ, कम्बाइन गरेर गर्न मिल्छ कि छुट्टै छुट्टै गर्न मिल्छ। हामी गर्छ भने बियरको ब्रु गर्छ, अलिकति त्यो ग्रेनहरू क्वान्टिटीमा अलि मिलाउँछौँ, अनि त्यस पछाडि पानीको टेम्परेचर मिलाउँछौँ, अनि त्यो हाई टेम्परेचर भएर कम्प्लेक्स सुगर्स आउँछ, अनि त्यो यिस्टले त्यसलाई अल्कोहलमा कन्भर्ट गर्दैन।
हजुरको ब्लगमा छ यो?
छ एउटा how non alcoholic beer is made भनेर छ।
Okay.
अनि अर्को चाहिँ अल्कोहलिक बियर महिना नन अल्कोहलिक बियर किन महँगो छ पनि छ, किन exactly.
Because there is an additional process of taking the
अनि सेफ्टीको एडिसनल प्रोसेस पनि छ, pasteurisation चाहिन्छ, एसिडिफिकेसन चाहिन्छ,
A प्लस नन एल्कोहोलिक भनेपछि नन एल्कोहोलिक भएको प्रुभ हुनु पऱ्यो नि त होइन, समथिङ त।
त्यो पनि छ।
नेपालमा पाइन्छ एनी बियर?
पाइँदैन। एउटा कुलबर्ग अनि त्यो छ, तर त्यो बियर होइन, त्यो खास मल्टी सोडा हो।
सो अब नेपालीहरूलाई नन एल्कोहोलिक बियर खान मन लाग्यो भने के गर्ने?
अब होपफुली बडवाइजर, हाइनेकिनहरू ल्याउँछ, किनभने उनीहरूसँग सबै जिरो छ।
जिरो।
गिनेस जिरो छ, हाइनेकिन जिरो छ, बड जिरो छ, कार्ल्सबर्ग जिरो छ, सान मिगेल जिरो छ, टुबर्ग जिरो पनि छ। मिठो छ भनेर सुनेको मैले कोही बाहिर, नेपाल बाहिर इम्पोर्ट छैन, तर खोइ अब त्यो ओनरमा भर पर्ने हो।
कसँग छ? कहाँ छ? बाहिर, नेपाल बाहिर? नेपालमा इम्पोर्ट छ त डिमान्डमा हो, डिमान्ड भयो भने त मान्छेले इम्पोर्ट गर्ला नि त होइन?
इम्पोर्ट गर्दा अनि मान्छेले बुझ्नुपर्छ डिमान्ड छ, साँच्चीकै डिमान्ड छ जस्तो छ है।
छ
मलाई त्यो थाहा नभएर, प्रडक्ट थाहा भएर। एउटा चाहिँ फन फ्याक्ट, काजाखस्तानमा कार्ल्सबर्ग is investing कि half a billion dollars in a non alcoholic
beer.
beer plant, product plant.
सो बियर मात्र होइन, अरू के के बनाउँदैछ जस्तै छ काजाखस्तानमा।
तपाईँलाई कस्तो लाग्छ, नन एल्कोहोलिक बियरको drinkers, are they drinker of alcoholic beer and now they want a more healthier option कि people like there are also kind of people who start their consumption through any beer नै?
त्यो एनए बियरबाट अल्कोहलिक बियर जाने चाहिँ म को बारेमा चाहिँ मलाई थाहा छैन। धेरै मान्छे त्यस्तो गर्दैन है। त्यो एनए बियर त एनए बियर हो होइन। धेरै मान्छे चाहिँ अल्कोहलिक बियर घटाउनलाई एनए बियर खान्छ कि हेल्थी अल्टरनेटिभमा एनए बियर खान्छ। 80% of the NA beer खाने मान्छेले अल्कोहल पनि खान्छ है। अनि अर्को चाहिँ अल्कोहलिकले छोडेपछि नन अल्कोहलिक बियर खाएर उनीहरूलाई प्लसिबो जस्तै एक्चुली सिरियसली हेल्प्स देम भनेर सबैजनालाई त्यस्तो त हुन्छ भनेर भन्न सक्दिनँ है।
हुँदैन, छैन।
I'm not doctor है, त्यो त भन्न सक्दिनँ, तर I know lot of people like that.
You're doctor of के अरे वाटर।
त्यो पनि होइन।
अनि कस्तो हजुरको के अरे यस्तो सोच, यो सबै कुरा गर्दाखेरि चाहिँ बियर पनि पानी नै त हो नि होइन?
त्यो हो एक्चुली खास त्यो सस्टेनेबिलिटीको कारण धेरै ओभरल्याप छ है पानीको।
Okay.
अब टेक्नोलोजी एउटै हो, अल्कोहल निकाल्नलाई वाटर फिल्टर गर्नलाई मेम्ब्रेनको टेक्नोलोजी हो।
So you don't feel like you are doing two different things. It's just that water filtration, beer filtration. It's best.
त्यस्तै। अब बियर भनेर त अलिकति त्यो डिस्ट्र्याक्सन चाहिन्थ्यो मैले होइन, प्यासन हो, डिस्ट्र्याक्सन चाहिने। म धेरै टाइम स्पेन्ड गर्दिनँ, खालि या एक्सेल आएर ब्लग लेखिदिन्छु, वेबसाइट हालिदिन्छु हो होइन। मेन फोकस चाहिँ पानी हो होइन। अलिकति त्यही लाइट चाहियो।
एउटा के अरे त्यो जो ब्रुवरीमा गए या के अरे बियरहरू खान पाउने ठाउँमा चाहिँ त्यो एउटा क्याप्सन्सहरू कोट्सहरू हुन्छ नि, अनि "Save water, start drinking beer." I think you took it seriously टाइपको।
त्यो त हो, तर एक्चुली एउटा बोटल अफ बियर भनेर रिक्वायर्स खै 4 bottles of water minimum to make.
A yes.
Actually पहिले चाहिँ ग्लोबल एभरेज चाहिँ 1 bottle of beer took 8 bottles of water, अहिले 4 मात्रै, 3 to 4 चाहिँ एफिसियन्ट छ।
A okay, ए ओके, त्यसरी भन्न मिलेन भनेपछि ओके, मिलेन होइन।
मिल्छ, मिलेन, मिलेन।
इन्ट्रेस्टिङ। सो अहिले एट this अब you're 40 होइन, it's 2000 almost 2006देखि back and forth, back and forth नेपालमा हुनुहुन्छ होइन?
Almost 39.
What's the North Star? के गर्न मन, लाइक यसलाई नै स्केल गर्न मन छ, यस्तो प्लान छ अनुप, this is what I wanna do when it comes to Smart Pani भन्ने त्यस्तो केही क्ल्यारिटी छ दिमागमा?
I think smart पानीले स्केल गर्नुपर्छ होइन। अनि स्केल ड्राइभर चाहिँ म मात्र होइन, लोकल टिमलाई होइन। म लोकलको पुरानो लङ टर्म इम्प्लोइजहरूलाई पार्ट अफ the company भनेर पनि बनायो हो त्यसले गर्दा। अनि अब अगाडि लानलाई म बसेर म विदेशी भएर यो अगाडि जानुपर्छ भने पनि नमिल्ने। You need the team होइन। टिमलाई अगाडि लान सक्ने भने त झन् राम्रो छ। म नै अगाडि लान्छु होइन। अनि फ्रम पर्सनल पर्सपेक्टिभमा मैले जे यही सिकेको भने उता पनि केही इम्प्लिमेन्ट अलिकति गर्न सक्छु भनेर अन द साइडमा होइन, ठाउँ ठाउँमा त्यस्तै।
युएसमा?
अब नर्स त भनेर मेक अ गुड इम्प्याक्ट भनेर हो होइन। If smart पनि अहिले त काम त बिस्तारै राम्रो भइरहेछ कोभिडबाट होइन। अनि यही चाहिँ अलिकति फोकस गर्छु अहिले नेक्स्ट 2 इयर्स भनेर, and then will see.
Has there been very tough days where you almost gave up on the company, Smart Panima?
म डिटेल जान सक्दिनँ, but yes there were times होइन, गाह्रो नै थियो होइन। तर in the end of the day शैलीको सपोर्टमा होइन, अब शैली मेरो वाइफ एकदम सपोर्टिभ छ होइन, टिमको पनि सपोर्ट नै छ होइन, त्यो टिम राम्रो छ। अनि हाम्रो काम त it's what drives me होइन।
Are you a very like anything that you do impact seems very important के है? मैले हजुरसँग कुरा गर्दाखेरि जतिसम्म पनि बसेर गफ गर्न मौका पाएको छु, I think यो मेरो एउटा पडकास्ट गर्ने स्टाइल जुन छ, I meet people before and I go for a lunch, coffee, beer होइन।
हजुर हजुर
अनि जतिसम्म हजुरसँग गफ गर्ने मौका पाएको छु, I feel that कि हजुरलाई चाहिँ you look for impact, impact is very important for whatever you do होइन?
हजुर
त्यो चाहिँ पहिलेदेखि हो कि समथिङ you discover गर्दा आफ्नो प्याटर्नहरू हेर्दाखेरि ए म त अलिकति इम्प्याक्ट ओरिएन्टेड काममा एट्र्याक्ट हुँदो रहेछु भन्ने भयो कि?
I think पहिलेदेखि नै हो, कोही के भएर मेरो फ्यामिलीले तिमी राम्रो काम गर पनि सिकाउ लाइक भन भने होइन। अब पहिले म पनि रियल इस्टेट पनि जान सक्थ्यो। हाई स्कुलमा हुँदाखेरि entrepreneurially I used to make real estate websites होइन हो।
A okay.
अनि त्यसमा पनि जान सक्थ्यो। त त्यसमा त मैले के होइन, म त रियल इस्टेट लाइसेन्स लिएर पनि जान सक्छ, त त्यसको नेगेटिभ इम्प्याक्ट्सहरू पनि छ होइन। मलाई अलिकति हेरेर इन्भाइरोमेन्ट के गरौँ भनेर अलवेज लाइफ। अनि त्यही हो, अब सोसल इन्भाइरोमेन्टल नै हुनुपर्ने हो। अनि त्यो र बिजनेस चाहिँ एउटै ट्र्याकमा हुनसक्छ, हुनुपर्ने पनि हो खास actually for the most part.
त्यही हुनै पर्ने हो।
सो हुनै पर्ने हो।
सस्टेनेबिलिटी भनेकै त्यही हो नि त, होइन?
धेरै मान्छेले they forget, होइन, ल यो म पोलिसीमा यो सर्टन टाइप अफ के एयर कन्डिसनिङ सिस्टम बनाइदिन्छु, म्यान्डेटरी बनाइदिन्छु भनेर अनि सब कम्पनीलाई सिकाउन बिर्सिने भने त कसरी हुन्छ, होइन?
अर्को एउटा क्वेसन, जस्तै फर इक्जाम्पल जो पनि एउटा नेपाली युथसँग कुरा गऱ्यो भने चाहिँ, होइन, everybody is frustrated because of politics के, होइन? You coming from US, यसो जियो पोलिटिक्स बुझ्दै जाँदाखेरि चाहिँ पोलिटिक्स त चारैतिर एउटै उस्तै रहेछ नि त टाइपको के हुन्छ नि। जस्तै अब यहाँ जति नै टाउको ठोके पनि, होइन, कुनै पनि देशको पोलिटिक्सलाई यसो कोट्याएर हेऱ्यो भने त उस्तै नै त रहेछ नि त, होइन? What do think about American politics?
उस्तै नै रहेछ। American politics म त सक्दिनँ एउटा जेरियाट्रिकको बुढाले त्यो हेर्नु न इजरायल गाजाको अब त्यो म त यो भन्न सक्दिनँ, पर हेर्नु न यो अब
Crazy छ नि, होइन? पुरै। You keep sharing that. So
के हुन्छ त्यो त युथलाई उता छ, होइन? त्यहाँ अर्को साइडमा एउटा बिजनेसम्यान भनेर ट्रम्प त मैले उसले प्रेजेन्ट गर्दा त it's not really त्यस्तो बिजनेसम्यान होइन त्यो, होइन नि। त्यो छ कि दुईजना त 76 80, अहिले नेपाल आएर ल प्रचण्ड कति छ, ओली कति छ भनेर त युएस पनि त्यही नै हो।
त्यही त, एक्ज्याक्टली।
अनि डिस्कोर्स यस्तो डिभाइडेड छ, त्यो पोलर छ।
पोलर यस्तो है। सो यो कन्टेक्स्ट सेट गरेर मैले हजुरलाई सोध्न खोजेको कारण चाहिँ डज it like हुन्छ, डज it surprises you कि नेपालमा जसरी मान्छेहरू विदेश गइरहेको छन्, आँखा चिम्लेर हुन्छ? कहिलेकाहीँ म के भन्छु भन्दाखेरि चाहिँ नेपालीहरू विदेश गइराखेनन् कि, नेपालीहरू देश छोडेर भागिरहेछन्, होइन? जस्तै विदेश जान्छु भने चाहिँ कस्तो जस्तो लाग्छ भन्दाखेरि चाहिँ ए मलाई यो पढ्न छ, मलाई यो अचिभ गर्न मन छ, मलाई चाहिँ यो गर्नको लागि चाहिँ यो स्टेटको यो युनिभर्सिटीमा दामी प्रोफेसर छ या दामी ऊ छ, उसँग मैले यस्तो गर्नु मिल्छ अनि म जान्छु भने त थटफुल एकदमै क्लियर भएको चाहिँ विदेश गएको जस्तो लाग्छ मलाई। नेपालमा केही पनि छैन, नेपालमा केही पनि छैन, भागौँ भने भाग्ने बित्तिकै के हो, generally when you run away, you run away like this त पछाडि हेरेर होइन, कतै ठोकिन्छ नि त।
हो।
सो त्यो पर्सपेक्टिभमा चाहिँ हजुरलाई के लाग्छ, if I have to हुन त I think migration is natural, people can decide where they wanna go, where they. हजुर युएस छोडेर नेपालमा कम्पनी स्टार्ट गर्नुभएको छ, होइन? त जस्ट एउटा कन्भर्सेसनको plus I also want this to, हामी अलिक एनएनतिर पनि गइरहेको छौँ हाम्रो पडकास्टको, होइन? यस्तो सोच्दाखेरि चाहिँ जसरी युवाहरू विदेश गइरहेको छन्, what is the missing key या के अनुप दिस अलिकति यहाँ ट्विक नपुग्या हो? I think that this is where Nepal is not understanding youth or youth is not understanding government. के लाग्छ जस्तो लाग्छ हजुरलाई यो लुप होला कि? I don't know, मैले बुझाउन सकेँ प्रश्न? मैले एकदम भेग बनाएर सोधेँ तर।
होइन, सकिन्छ, तर त्यो अब नेपालमा र अर्को लो एलडिसी होइन, लो डेभलप्ड कन्ट्रिज होइन, less developed countries, middle develop, त्यो मान्छेले छोडिराखेको किनभने त उता गएर अपर्च्युनिटी चाहिँ देखिन्छ भनेर दिमागमा छ। अनि कहिलेकाहीँ अङ्कलहरूलाई ल ल राम्रो त गरेको बाहिर, होइन? सो त्यो यहाँको मिसिङ भनेको होइन, यहाँको त्यो स्टेबिलिटी प्रोडिक्टेबिलिटी नै अलिकति छैन, होइन? अनि बाहिर जाने भनेर it always looks rosier on the other side, होइन, अलवेज त्यस्तो। सो त्यही नै हो। तर युएसमा गएर सक्सेस हुनलाई नेपालीहरूलाई मिहिनेत गर्नुपर्छ। म चिनेको त यस्तो उबर ड्राइभ गरेर 60 hour 70 hour विकमा पाँचजना नेपाली कति 100 स्क्वायर फुट के 200-500 स्क्वायर फुट के एपार्टमेन्टमा दाल भात खाएर आएर मात्रै अलिकति पैसा बसाएर अलिक माथि जाने भनेर त त्यति धेरै छ, होइन? सो अब कसरी भन्ने, या समथिङ मिसिङ छ होइन, it just something looks better over there, होइन? Is and it isn't है। फेरि त्यहाँ पनि के के गरेको छ गरेको छ।
I like what you said, predictability and stability है। प्रिडिक्ट गर्न सजिलो भयो नि त, होइन?
त्यो
त्यहाँ चाहिँ मैले त्यसरी सोचेको छैन।
उता चाहिँ पनि युएसमा प्रेडिक्टेबल स्टेबल पनि कम्प्लिटली छैन है फेरि त, होइन? Health insurance, it is and it isn't, like health इन्सुरेन्समा त के हुन्छ के हुन्छ, you lose your job, health insurance छैन, के हुन्छ, होइन?
It is and it isn't.
त्यो त छ, होइन? तर a lot of things are so that is.
Plus I think the grass is greener on the other side.
अनि अर्को पनि त अब युएस र युरोप संसारभरि नै कलोनाइज गरेको छ पहिल्यै। सो अहिले everybody looks to us as if we're better because we were terrible. 300 वर्षमा अरू देशमा कलोनाइज गरेर बसेको त नि त अभियसली हामी माथि जस्तो देखिन्छ त्यो त। Yeah, I mean, as an American, sorry for my history on the colonizing part, but
हजुरलाई उता युएस बस्दा नेपालको के कुरा मिस हुन्छ?
कसैको मासु।
किन?
प्रपर मोमो।
खसीको मासु पाइँदैन?
पाइन्छ, तर अलिकति कम छ। प्रपर मोमो, त्यहाँको मोमो अलिकति त्यो अमेरिकनाइज भएर त्यस्तो।
नेपाल बस्दा फेरि यसको के कुरा मिस हुन्छ?
फ्यामिली, होइन?
Beer.
Beer, non alcoholic beer. त्यस्तो अलिकति त्यो कहिलेकाहीँ त्यो अब तर यही बसेको चाहिँ सिन्स कलेज बसेको हो। सो उता बस्दाखेरि मेरो साथीहरू यहाँको मिस चाहिँ हुन्छ फेरि, होइन? Anjal is very good friend, होइन? So
Do you consider yourself lucky to have two homes, two country, two communities, two place, two kinds of different kinds of people हुन्छ नि? अब त्यो लकी नै हो नि, होइन?
लकी, प्रिभिलेज।
प्रिभिलेज। किन भन्दाखेरि फ्यामिलीले त हामीसँग 4 महिना मात्र बस्छस् त तँलाई कम माया गर्छु त भन्दैन नि त, होइन? या साथीहरू त वर्षको 2 महिना मात्र भेट्छस्, त्यसो हुँदैन। लाइक हुन्छ नि, साथी is साथी, फ्यामिली is family, होइन? अनि having to get the two वर्ल्डको एक्सपिरियन्स त प्रिभिलेजै भन्नु पऱ्यो।
प्रिभिलेज हो। अब I'm privileged. म युएस भयो भने युएसको पासपोर्टमा त I can go anywhere, which is अब म त actually I believe open borders. नेपालीहरू त युएस जान मन लाग्यो भने they should be able to go.
Exactly.
त्यो त I believe in that है।
जाँदा जाँदै हाम्रो I think एकदमै अडियन्सहरू एकदमै सुपर यङ छन्, होइन? अनि यो डुवर्स सुरु, as the name suggest, the Doers, anyone who has done something considerable, it's very easy to understand, होइन? अनि मेरो एउटा प्लान पनि कस्तो भन्दाखेरि चाहिँ मलाई के लाग्छ, पर्सनली के लाग्छ भन्दाखेरि चाहिँ नेपालमा चाहिँ ल्याक अफ एसपिरेसन छ जस्तो लाग्छ कि मलाई। Let me explain है त। ल्याक अफ एसपिरेसन चाहिँ मैले कसरी डिसाइड भन्छु भन्दाखेरि चाहिँ खतरा खतरा मान्छे छन् नेपालमा, तर नयाँ जेनेरेसनलाई थाहा छैन कि यस्तो मान्छे पनि छन् भनेर, होइन?
खतरा छ।
अनि त्यो कन्टेक्समा चाहिँ भनौँ न, ह्युमन लाइफ नै कसैलाई फलो गर्ने हो नि त, केही देख्ने हो केही। जस्तै अब I got introduced to photography, मलाई यस्तो मजा आउनु थाल्यो कि मैले धेरै इन्सपायर भएँ, अडप्ट गरेँ, and then started a production company, होइन? सो सबै चिज देखेर हेरेर फलो गर्ने त हो नि एक किसिमले, कतै न कतैबाट इन्सपायर हुने हो। सो नेपालमा चाहिँ सक्सेसफुल मान्छेहरू, गरिरहेको मान्छेहरू या खतरा खतरा माइन्डसेट भएको थट लिडर्सहरू छन्, तर त्यो नयाँ जेनेरेसनलाई थाहा छैन। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो एसपिरेसन चाहिँ ल्याक भएको छ। एन्ड then aspiration हामीले अब इन्टरनेटमा जे जे एकदम त्यही त देख्छौँ। अब इलोन मस्क एसपिरेसन देखौँला, मार्क जकरबर्ग देखौँला, गौतम अडानी देखौँला, हुन्छ नि होइन, या शाहरुख खान देखौँला, टम क्रुज देखौँला। अनि हामी तिनीहरूकै जियोग्राफीको पेरिफेरीमा जान खोज्छौँ, किन भन्दाखेरि we feel कि त्यो हुनको लागि चाहिँ त्यतै जानुपर्छ भन्ने हिसाबमा, होइन? सो त्यो कन्टेक्समा चाहिँ नेपालमा चाहिँ ल्याक अफ एसपिरेसन छ। अनि त्यो चाहिँ त्यो प्रब्लम सल्भ गर्न सकिन्छ कि एउटा पडकास्टको माध्यमबाट। If I can एक वर्षमा मैले 50जना मान्छे पनि खतरा खतरा मान्छे लिएर आएर इन्ट्रेस्टिङ कन्भर्सेसन गरेर ए यो कुरा त नेपालमै बसेर गर्न सकिँदो रहेछ भन्ने कुरा भयो भने चाहिँ सायद एसपिरेसन चाहिँ फिलअप गर्न सकिन्छ कि भन्ने हिसाबबाट सुरु गरेको हो कि यो पडकास्ट चाहिँ। अब जाँदा जाँदै if you have to say something, होइन, अब हुन्छ के के कुरा गरिसकेको छौँ, होइन, ड्रामेटिक बनाउनु खोजेँ होइन मैले पडकास्टलाई। If you have to say something in general, what would that be?
अब नेपालमा गर्न मन लाग्छ भने गर्न सक्छ। I mean, I've met people केही नभएकोबाट they made big things about from themselves, होइन? अनि अब ल ठिक छ, बाहिर जाने भनेर don't forget your country, होइन? हेल्प, तर च्यारिटेबली जस्तै ल म यति डोनेट गरेर होइन, इन्भेस्ट गर्नु, होइन? गभर्मेन्टलाई अलिकति त्यो बिल्ड समथिङ भन्नुपर्छ, होइन? बिल्ड गर्न मिल्छ। अब म जुनै देश भयो भने त्यहाँ बिल्ड गर्ने मन लाग्छ, होइन? युएसमा भयो भने युएसको कम्पनी पनि बिल्ड गर्ने मन लाग्छ, होइन? अब रिस्क त लिन सक्ने चिज नै हुनुपर्ने हो, तर पिपल can है। या नेपालमा मान्छे एकदम राम्रो छ, हार्ड वर्क मेहनती छ, ट्यालेन्टेड पनि छ, सक्छ, साँच्चीकै सक्छ। I'm very impressed with some of the people I worked with, lot of the people I worked with, होइन? अब मेरो अदर बिजनेस पार्टनरको हेमको कुरो गर्नुपर्छ, होइन? मलाई सानो धादिङको भिलेजबाट आएको थियो, तिनजना साथी, दुईजना साथी चाहिँ त्यो बालाजुमा पढेको थियो, प्लम्बिङको बारेमा, रेन वाटर हार्भेस्टिङको सिकेको हो। अनि उहाँले त्यो आफ्नै लागि एकदम मिहिनेत गरेर के के सिक्नुभयो, होइन? अनि उहाँ जस्तै मान्छेले मसँग मिलाएर स्मार्ट पानी गर्नु छ भने उहाँ अब मैले गरेको होइन, उहाँले पनि धेरै गर्नुभयो। उहाँले त खतरा सेल्सम्यान भइसक्यो हो, इङ्ग्लिस पनि राम्रो छ, अनि टेक्निकली स्किलमा you won't meet anybody who can do piping and other like he can, होइन? अनि उहाँको स्टोरी मैले अब इन्सपायर्ड भयो हो, होइन?
उहाँले धेरै राम्रो गर्नुभयो, के नथिङ होइन, राम्रो काम गर्दैछ, बसेको नेपालमा राम्रो काम गर्दैछ, अनि मोस्ट इम्पोर्टेन्टली अरूलाई अपर्च्युनिटी पनि दिएको हो। उहाँको अन्डरमा 8-10 जना जस्तै मान्छे छ होइन, प्लस the other engineer म्यानेजमेन्टहरू छ होइन। त्यस्तो म त इन्सपायरिङ हो, मान्छेले गर्न सक्छ साँच्चीकै। अहिले त त्यो स्कुलबाट मान्छेले निक्लिँदैन भनेर सुनेको मैले। पहिले हामी इन्टर्न लिन्छौँ त्यो बालाजुबाट, अहिले छैन अरे सबजना के हो त। And that's sad.
That's sad.
Because अर्को पनि बाहिर जानुपर्ने भने if you want good job, you should be a plumber, you should be a HVAC, you should be a contractor भनेर एटलिस्ट यही पढेर जाऊ भनेर पनि अर्को छ है फेरि। त्यो चाहिँ मलाई स्याड हो है, let's build things भनेर, solving the problems.
So let's build things and solve problems.
People can.
Amazing. Tyler, thank you so much.
Thank you.
I think we've planned this for quite a while, and I think it's finally we recorded an amazing episode. And this is a fourth podcast with you, meaning I'll find more other good reasons to keep inviting you on the podcast.
Good.
मजा आयो। अनि I think for everybody who is listening, कुन इफ यदि कसैले यो पडकास्ट सुनेर if they want reach out to you, what would be the best approach?
रमाइलो भयो।
LinkedIn, email?
त्यो लिङ्कडिन हो, लिङ्कडिन हो। स्मार्ट पानी, अब स्मार्ट पानीको इन्ट्रेस्ट छ भने स्मार्ट पानीलाई सिधै इमेल गर्दै भने वेबसाइटबाट। मलाई पर्सनली भने लिङ्कडिन।
LinkedIn. So म टाइलरको तल लिङ्कडिन लिङ्क ऊ गरिदिन्छु होइन, अनि
लिङ्कडिन भन्दा इन्स्टाग्राम होला बेटर होला है।
इन्स्टाग्राम म दुइटै लिङ्क गरिदिन्छु। Let it's up to people where they find more comfortable. If they want see more personal side of Tyler, Instagram is definitely the place.
हुन्छ। लिङ्कडिनमा त I should post more.
You should post more.
त्यो त
अनि ए I think मलाई कस्तो लाग्छ भन्दाखेरि एउटा राइट अप्रोचले मेसेज गऱ्यो भने जसले पनि रिप्लाई गर्छ। अनि नाइस नो, यदि जस्तै for example somebody from rural areas, they text you and then they get a message back, खतरा हो नि त इन्टरनेटको बवाल कुरा कि त्यही त हो नि होइन।
त्यो त हो, त्यो त
अनि यति भन्दै भन्दै we'll be back again with another amazing episode. I know I had ton of takeaways. I know you had ton of takeaways as well. I like to thank हाम्रो team who is working behind the camera and system to make this happen. किन भन्दाखेरि होल पडकास्ट नेपालीमा गरेर एन्डिङ इङ्ग्लिसमा गरेर छु फेरि।
ठिक छ, ठिक छ।
ठिक छ। अनि उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु because साँच्चीकै हुन त क्यामेरा अगाडि दुईजना बसेर गफ गरेको जस्तो देखिन्छ, तर टन्नै टिमहरू हुनुहुन्छ। I also like to thank our production house Viewfinders for making this happen. यदि तपाईँलाई पनि पडकास्ट गर्न मन छ, हाम्रो एउटा के भनाइ छ भन्दाखेरि you walk in with the guest, you walk out with the guest, we take care of the rest. So Viewfinders production provides podcast as a service. So तपाईँलाई पनि यस्तै पडकास्ट गर्न मन छ भने reach out to us, we can definitely help. I think we are the biggest podcast producer, the largest podcast producer in the country. We produce 10-12वटा different ब्रान्डहरूको लागि चाहिँ हामीले पडकास्टहरू बनाइदिइरहेको छौँ। यति भन्दै we'll be back again. You guys take care. Bye.